सेम सुब्बा, तपाईँलाई दलबहादुर लिम्बू पनि भन्छन् होइन? तपाईँको ओरिजिनल नाम चाहिँ दलबहादुर लिम्बू।
हजुर।
तपाईँलाई स्वागत छ आजको कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
तपाईँले लामो समय यो लिम्बू भाषाको बाइबललाई उल्था गर्ने काम, नयाँ नियम पुरानो नियम, धेरै वर्ष काम गर्नुभयो है?
हजुर।
कति वर्ष काम गर्नुभयो?
झन्डै 21 वर्ष जति काम गरेँ।
बाफ्रे बाफ, 21 वर्ष लाग्छ एउटा बाइबल, लिम्बू भाषाको बाइबल छाप्न?
हजुर। लाग्दो रहेछ, किनभने त्यहाँनिर विभिन्न तौर तरिका प्रोसेसिङमा हतार गरेर मात्रै नहुने होइन, अनि त्यो कारणले हाम्रो होली बाइबल सम्ममा 21 वर्ष लाग्यो।
लामो समय काम गर्नुभयो।
हजुर, लामो समय। नयाँ नियम पनि त्यस्तै भनौँ न 12 वर्ष जति लागेको थियो, तर अनि पुरानो नियम पनि त्यति नै लागेर त्यति नै समयमा हामीले सकेको थियौँ। नयाँ नियमको औसत उसमा चाहिँ हामी पुरानो नियम चाहिँ अलिक छिटो सके जस्तो लाग्यो।
सुरुवात गरेदेखि 21 वर्षमा सकियो।
हजुर, खासमा सुरु
अरे बाफ रे बाफ, यो यति धेरै लामो समय भएन भने 21 वर्ष त।
हजुर।
किन त्यत्रो समय लाग्यो? मैले एकदम जिज्ञासा लाग्यो क्या सोध्न।
खासमा भन्ने नै हो भने
21 वर्ष त मान्छेको त एउटा यौवनकाल हो नि है।
हजुर, जीवनै जीवनै हो नि होइन, त्योभन्दा अलिक धेरै हो खासमा।
जीवनै हो नि।
म चाहिँ 21 वर्ष म स्वयंले चाहिँ मैले त्यहाँनिर काम गरेको हो।
त्योभन्दा धेरै लाग्यो फेरि?
त्योभन्दा धेरै पनि अझै 5-7 वर्ष, 5 वर्ष जति धेरै होला होइन, त्योभन्दा सुरुवात चाहिँ।
बाफ रे बाफ, करिब 25 वर्ष।
हजुर, हजुर, हजुर।
किन त्यत्रो? अब मलाई प्रश्न गर्नु त सजिलो छ होइन, प्राविधिक रूपमा अब धेरै यो काम गर्नु चाहिँ निकै कठिन छ, किन त्यत्रो वर्ष लाग्यो?
कस्तो हुन्छ भने मात्र भाषामा ल्याउने काम मात्रै होइन अनुवाद गर्नु भनेको चाहिँ। अनुवाद चाहिँ अब कसको लागि, अब त्यो समुदायको लागि होइन, उनीहरूसँगको एउटा सम्पर्कमा रहने, अनि भोलि गएर पब्लिस गरेपछि छापिसकेपछि पनि त्यो उनीहरूले बुझ्न सक्ने हो कि या उनीहरूलाई मनपर्ने हो कि होइन भनेर पनि त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। र यो भनौँ न प्रोसेस बाई धेरै खुड्किलाहरू छ भनौँ न त्यो अनुवाद गर्दाखेरि विभिन्न चरणहरू जाँदै गर्दाखेरि त्यसरी लामो समय लाग्दो रहेछ, लाग्यो भनौँ न, लाग्यो।
ठिक छ, अब यो विषयमा कुनै अर्को श्रृङ्खलामा अलि विगत के अरे डिटेलमा कुरा गरौँला होइन। आज चाहिँ विशेष गरी तपाईँसँग कसरी चाहिँ प्रभुले तपाईँलाई आफ्नो राज्यमा डोर्याउनु भयो, पाउनुभयो, तपाईँले ल्याउनु भयो भन्ने सन्दर्भमा जान चाहन्छु। वास्तवमा कस्तो अवस्थामा मैले सुने तपाईँ तेह्रथुममा जन्मिनु भयो होइन?
हजुर, हजुर।
त्यतिखेर त्यहाँ लाहुरे जाने चलन थियो पल्टनमा,
हजुर।
इन्डियन आर्मी अथवा ब्रिटिस आर्मी होइन।
हजुर।
त्यतिखेर तपाईँले त्यो कोसिस गर्दाखेरि तपाईँको चेस्टको लेन्थ पुगेन।
हजुर।
राइट?
हजुर।
राइट?
ठिकै हो।
त्यसपछि के भयो त्यो सुनौँ न।
हुन्छ।
त्यो पृष्ठभूमि जोडिदिनुहोस् न।
कस्तो हुँदो रहेछ भने जवान अवस्थामा अब अरूलाई हेरिँदो रहेछ, अरूले गरेको कुरा या अरूले चाहिँ सफलता हासिल गरेको कुरा आफूले पनि गर्न मन लाग्यो। अनि जसै एसएलसी त्यो 2043मा लेखिसकेपछि त्यो ग्यापमा चाहिँ रिजल्ट आउन्जेलसम्ममा चाहिँ खुल्ला समयमा, खाली समयमा चाहिँ हामी कोही दौतेरी साथीहरूसँग चाहिँ त्यसरी हामी दार्जिलिङ जाने र त्यहाँनिर भनौँ न भर्तीको लागि इन्डियन गोर्खा राइफल्समा लाग्ने भनेर हामीहरू गएको थियौँ। अनि जाँदाखेरि अघि हजुरले भन्नुभयो जस्तै नै त्यो बेलामा अलिक सानो उमेर होला या म अलिक सानो मान्छे नै हो, अहिले पनि सानै छु। अनि मेरो छाती पुगेको थिएन। अनि छाती त्यहाँनिर सर्टेन 32-34 हुनुपर्छ, मेरो अलिक त्यस्तो नभएको कारणले म त्यहाँनिर लाग्न सकिनँ। अनि त्यसपछि फेरि म घर सिधै वापस आउने कुरा भएन। अनि त्यसरी नै उतै दार्जिलिङदेखि सिक्किम जाने क्रम भयो। सिक्किममा केही वर्ष रहियो। त्यहाँनिर धेरै आफूले पहिला कहिले नगरेको कामहरू पनि गर्नु पर्यो। जबकि यता हामी स्टुडेन्ट लाइफ दिएका थियौँ, एउटा गोल्डन लाइफ जिएका थियौँ। त्यता त अब कोही पनि भन्नु छैन आफन्त, आफैले काम गरी खानुपर्ने, धेरै दुःख पनि भयो। अनि त्यो असफलताको कुरा अनि आफ्नो साथीभाइ अब सुनिन्छ नि, कोही लाहोरमा गए, कोही पढेर ब्याचलर गरे, कोही भनौँ न ब्याङ्क म्यानेजर ब्याङ्कर भए भन्ने आदि कुरा भनौँ न सुन्नमा आउँछ, साथीभाइले त सुनाउँछ। अनि आफू चाहिँ जस्ताको तस्तै होइन, जहिले पनि जस्ताको तस्तै भएर जिउनु परेको अवस्थामा धेरै भनौँ न बाहिरी फिजिकल्ली सबै साथीहरूसँग हाँसेर हिँडे तापनि, बोलेर हिँडे तापनि मनमा चाहिँ धेरै दुःख थियो, मनमा धेरै पिरोलो थियो।
आफूले जीवनमा केही पनि प्रगति गर्न सकेन भन्ने भयो, एक खालको हिंताबोध भयो।
सकेन, त्यो भयो। अनि त्यस कारणले यस्तो एक खालको हिंता होइन,
तर त्यो हिंताबोध आफैमा हुनु, अरूलाई अरूसँग कम्पेरिजन गरेर होइन आफूमा केही नहुनु भन्नु त्यो त राम्रो त होइन नि, होइन? आफैमा त राम्रो होइन नि।
त्यो त निश्चित रूपमा राम्रो थिएन, राम्रो होइन पनि राम्रो थिएन होइन मेरो लागि हो।
हजुर, त्यतिखेर कुरा। अनि
अनि समय बित्दै जाँदाखेरि एक दिन प्रभुको जन हुनुहुँदो रहेछ, मलाई थाहा भएन। उहाँहरू हामी अरालो झर्दै थियौँ अनि त्यो उहाँहरू चाहिँ उकालो जाँदै थियो, हिउँ परेको अवस्थामा हिउँमै हामी तलमाथि गरिरहेको थियौँ पहाडी जिल्ला अब सिक्किममा। अनि उहाँहरूले एउटा पर्चा दिनुभयो, यो पढ्नुहोस् है भनेर। अनि हिँडेको अवस्थामा त्यस्तो धेरै व्याख्या त गर्नु भएन, तर पनि पढ्नुहोस् है भनेर उहाँले दिनुभएको थियो। बेलुका मैले राम्ररी पढेँ त्यो पर्चालाई। अनि त्यहाँनिर प्रभु येशूको विषयमा लेखिएको थियो। जुन बेलासम्म त्यही पर्चामै हो प्रभु येशूको बारेमा पहिलोचोटि मैले पढ्न पाएको। पछिबाट केही महिना पश्चात पुनः उहाँसँगै भेट भयो।
त्यो पर्चा कस्तो बेलामा तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, तपाईँलाई दिने व्यक्ति को हुनुहुन्थ्यो, त्यो पनि के बताइदिनुहोस् न।
ओके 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 उहाँ चाहिँ क्रिस्पा सुब्बा, अहिले पास्टर भनेर उहाँ पास्टर हुनुहुन्छ होइन, आदरणीय पास्टर क्रिस्पा सुब्बाजीले उहाँको मित्रसँग अरू दुई तिनजना को को हुनुहुन्थ्यो त्यो सबै ज्ञात भएन अहिले। अनि उहाँहरूले चाहिँ मलाई पर्चा दिनुभयो, एउटा पर्चा। अनि त्यो पर्चामा चाहिँ ख्रिस्ट येशूको नाम पहिलोचोटि सुनेको देखेको होइन, मलाई अचम्मै लाग्यो। जहाँनिर ख्रिस्ट येशूको मृत्यु होइन, अनि उहाँको पुनरुत्थान।
पर्चाको नाम के थियो तपाईँलाई के थाहा छ? शीर्षक के थियो? शीर्षक
पर्चाको नाम पनि अहिले त मैले थाहा भएन है।
थाहा भएन। कति सालको कुरा यो?
त्यो चाहिँ 1991को कुरा हो, डिसेम्बरको जनवरीको कुरा, 1991को जनवरीको कुरा हो।
धेरै वर्ष अगाडि, धेरै वर्ष अगाडि,
अनि जुन बेलामा त्यो हिउँदो थियो, त्यो हिउँघारी थियो, हिउँ पर्ने जग्गा, जसले गर्दाखेरि हामी अरालो झर्दै थियौँ।
30, 32 वर्ष अगाडि होइन?
हामी त्यो चाहिँ नर्थ सिक्किममा थियौँ त्यो बेलाको कुरा। हामी गान्तोक जाने क्रम थियौँ। उहाँहरू चाहिँ कतै उकालो सुसमाचारमा हिँड्नुभएको थियो होला। अनि उहाँहरूले चाहिँ त्यो दिनुभएको थियो, पहिलोचोटि मैले पाएर। अनि पछिबाट फेरि गान्तोक घुमेर फेरि आउने बेलामा उहाँहरूसँग अचानक भेट भयो, उहाँहरूको बसोबास भएको बेलामा, बसोबास भएको ठाउँमा।
एकैछिन अझ पछाडि जाऊँ।
हजुर हजुर
त्यतिखेर जब तपाईँले सुसमाचारी पर्चा क्रिसमस सुब्बाले दिनुभयो, पछि तपाईँले थाहा गर्नुभयो कि उहाँ चाहिँ क्रिसमस सुब्बा हुनुहुँदो रहेछ भनेर होइन?
हजुर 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 हजुर।
त्यतिखेरको त्यो उहाँसँगको इन्काउन्टर कसरी भयो?
त्यो हामी बाटोमा हिँड्दाखेरि बटुवा झैँ नै हो, बटुवा झैँ नै हो। त्यो पहिला चिनाजाना पनि थिएन होइन, चिनाजाना थिएन, बटुवा झैँ भयो। धेरै बेर पनि होइन, उभि उभि हिँड्दा हिँड्दैको कुरा यसो जस्ट पर्चा दिनुभयो, हामी अरालो हिँड्यौँ, समाएर भनौँ न गोजीमा लगाएर हामी हिँडिहाल्यौँ, उहाँहरू पनि उकालो लागिहाल्नु भयो।
उहाँले पर्चा दिनुभयो, तपाईँले पढ्नु पाउनुभयो,
तर
पछि के घरमा गएर पढ्नुभयो तपाईँले?
हजुर, घरमा गएर पढेँ, राम्ररी पढेँ, मैले राम्ररी पढेँ। अनि त्यहाँनिर त्यही पर्चाले केही भनौँ न इन्ट्रेस्ट चाहिँ जगायो मेरो जीवनमा। अनि पछिल्लोचोटि फेरि वापस आउँदाखेरि, गान्तोक पुगेर वापस आउँदाखेरि चाहिँ फेरि उहाँसँगै नभएर उहाँको ग्रुपसँग भेट भयो। एकजना दाजु थोमस रसाइली दाजु हुनुहुन्थ्यो, अनि उहाँसँग भेट भयो र उहाँसँगै उहाँको मित्र चाहिँ सिमोन चौङबाङ, उहाँ दुईजना सँगै बस्नुभएको थियो, उहाँहरूसँग भेटघाट भयो। र सिमोन चौङबाङ चाहिँ फेरि मेरो जिल्लाकै हुनुहुँदो रहेछ उहाँ पनि। अनि उहाँसँग भेट भएर उहाँले चाहिँ मलाई निम्तो गराउनु भयो उहाँको घरमा, डेरामा भनौँ न, डेरामा। अनि त्यो बेलामा उहाँले राम्ररी बताउनु भयो अनि ख्रीष्टको बारेमा सुनाउनु भयो। विशेष गरेर थोमस रसाइली दाजुले, जो अहिले त हुनुहुन्न, उहाँ प्रभुमा गइसक्नुभएको छ। अनि उहाँले सबै कुरा सुनाइसक्नु भएपछि अन्तिममा उहाँले एउटा प्रश्न गर्नुभयो, भाइ के तपाईँले ख्रीष्ट येशूलाई ग्रहण गर्नुहुन्छ भनेर एउटा प्रश्न उहाँले तेर्साइदिनु भयो। जुन बेलामा बेलुकाको समय थियो, अनि उहाँले त्यो प्रश्न गर्नुहुँदाखेरि एउटा कुरा मैले भनेको थिएँ, अहिले पनि याद छ, बिर्सिँदिनँ। अनि दाजु, मैले ग्रहण गर्छु गर्दिनँ भने मलाई थाहा छैन, तर मलाई एउटा कुरो भइरहेको छ, त्यो कुरा म भन्छु है भनेर भन्नु। लु भाइ भन्नुहोस् त के तपाईँले अघि त्यो जुन बताउँदै गर्नुहुँदाखेरिदेखि अहिलेसम्म चाहिँ मैले जीवनमा गल्ती गरेको कुराहरू चाहिँ एउटा एकदमै फिल्म जस्तो नै फिल्मी शैलीमा मेरो अगाडि आइरहेको छ है, आइरहेको छ। र मेरो मुटु, मेरो धड्कन एकदम बढिरहेको छ। अनि मलाई एउटा भनिरहेको छ, तँ चाहिँ पापी होस्, पापी होस् भनेर भनिरहेछ, त्यो मलाई महसुस भइरहेछ भनेर भन्दाखेरि त्यो दाजुले उहाँले भन्नुभयो, तपाईँ नसुर्ताउनुहोस्, नडराउनुहोस्, अनि प्रभुलाई ग्रहण गर्नुहोस्, उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँले चाहिँ ग्रहण गर्ने हो भनेर फेरि सोध्नुभयो, गर्छु। अनि घुँडा टेकेँ होइन, अनि घुँडा टेकेर अनि उहाँहरूले प्रार्थनामा अगुवाई गर्नुभयो दुईजना सिमनजी र उहाँहरूले। अनि त्यो दिन चाहिँ 5 अप्रिल 1991 थियो है त। अनि त्यो डेट पनि मलाई थाहा छ अहिलेसम्म। अनि त्यो दिन सँगै उनीहरूको डेरामै म भन्न सुतेँ अनि आरामले बसेँ। अनि त्यसपछि काम त भिन्दा भिन्दै थियो त्यो दाजुहरूको र मेरो, तर त्यो थोमस दाजुले चाहिँ के एउटा ममा देख्नुभयो या के साह्रो मलाई धेरै माया गर्नुभयो। उहाँले मलाई प्रभुमा हुर्काउनको लागि आफ्नो काम छोडेर म काम गरेको ठाउँमा आउनुभयो र उहाँ सँगसँगै मलाई उहाँले डोर्याउनु भयो। जसै ख्रीष्ट येशूले उहाँको चेला 12 जना चेलाले सँगसँगै हिँडाउनु भयो नि, बिहान बेलुका होइन, खाँदा बस्दा, त्यसरी नै त्यो दाजु 2 महिनासम्म मलाई सँगसँगै हिँडाउनु भयो है, प्रार्थना गर्ने अनि हरेक कुराहरू गर्न भन्न काम गर्दाखेरि सँगै भएको कारणले प्रभुकै कुरा होइन, प्रभुकै यता खाँदाखेरि प्रभुकै कुरा, प्रार्थना गर्ने।
उहाँ पनि तपाईँसँग सँगै काम गर्नुहुन्थ्यो र तपाईँहरू दुईजना?
गर्नुहुन्न थियो, तर म कहाँ आउनुभयो मलाई माया गरेर। उहाँको मलाई अहिले बुझ्छु, मलाई याद भन्न एउटा महसुस लाग्छ, उहाँले चाहिँ म चाहिँ एउटा ख्रिस्टमा राम्रो हुर्केको चाहनुहुन्थ्यो रहेछ उहाँले। अनि 2 महिना उहाँले सँगसँगै मलाई छोड्नु भएन, बरु उहाँको कामै छोडेर म कहाँ आउनुभयो, मैले काम गरेको ठाउँमा उहाँले काम गर्न थाल्नुभयो।
के काम गर्नुहुन्थ्यो?
त्यो काममा हामी सिक्किममा अरू केही काम पाइन्छ र हामी विदेशीले होइन, त्यहाँ चाहिँ रोडमा ग्रेफ भन्ने कम्पनी छ, त्यहाँनिर थियो बाटो बनाउने होइन, त्यहाँ सँगसँगै काम हामीले गऱ्यौँ।
कन्स्ट्रक्सन,
अनि उहाँले त्यतिखेर नै भन्न सबै कुरा बाइबलको कुरा र यसरी हामी प्रार्थना गर्ने, यसरी अगाडि बढ्नुपर्छ, प्रभु उत्साह दिनुभयो। अनि त्यो उहाँको उत्साह कारणले म आज छु यहाँनिर है। म उहाँलाई म कहिले पनि बिर्सिँदिनँ। र त्यो कुराहरू भयो। अनि पछिबाट प्रभु पाएपछि मेरो मनमा मन परिवर्तन भएको, जीवनमा जीवन परिवर्तन भयो, अनि सोचाइ परिवर्तन भयो, अनि काम पनि परिवर्तन भयो। अनि प्रभुले त्यसरी मलाई परिवर्तन अचानक त्यो भनौँ न जम्का भेट, साथीसँग भेट, एक दिनको भेटले गर्दाखेरि अनि मेरो जीवन परिवर्तन गराउनु भयो। पछिबाट हामी त्यहाँनिर छुट्यौँ, 2 महिना सँगै बसेर त्यो दाजुसँग उहाँले धेरै कुरा प्रार्थना गर्नुभयो। अनि पछि नेपालमा पनि म नेपाल आएर पनि उहाँले नेपालमा भेट्न आउनुभयो होइन, खुसी हुनुभयो म अगाडि बढेको देखेर।
त्यस तपाईँलाई पुरा रूपमा उहाँले हुर्काउनु भयो?
हुर्काउनु भयो त्यो
डिसाइपलिङ गर्नुभयो।
हजुर, डिसाइपलिङको लागि चाहिँ धेरै समय नलाग्दो रहेछ, तर एकदमै हर पल होइन, हर पल सँगसँगै गाइड गर्यो भने चाहिँ भनौँ न कुनै पनि चेला चाहिँ एकदमै हुर्कने मौका चाहिँ राम्रो पाउँदछ भनेर मैले आज महसुस गरेको छु।
तपाईँसँग अर्को साथी पनि हुनुहुन्थ्यो नि होइन?
हजुर, मेरो साथी पनि
अनि उहाँले चाहिँ के येशूलाई ग्रहण गर्नु भएन अथवा के भयो?
मेरो एकजना साथी त हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो, एकदम मिल्ने साथी होइन। उहाँ चाहिँ सङ्खुवासभाको हो, म चाहिँ तेह्रथुमको। अनि उहाँले चाहिँ भनौँ न प्रभु येशूलाई विश्वास गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँले मान्नु भएन।
है, मान्नु भएन। त्यो बेलाको कुरा हामी चाहिँ आसाम राइफलमा लाग्ने योजना थियो, जवान थियौँ होइन, 20-21 वर्षको। अनि जस बेला अनि उहाँले चाहिँ सबै कुरा मिलाएर आउनुभएको रहेछ मलाई बोलाउनलाई। अनि अलिक टाढा टाढा बस्थ्यौँ, मलाई बोलाउनलाई नै आउनुभएको थियो। तर मैले उल्टो भने, मैले चाहिँ ख्रिस्ट येशूले विश्वास गरेको छु, क्रिस्चियन भएको छु, तिमी पनि हौ न, तिमी पनि विश्वास गर न मैले भने। अनि भन्दाखेरि चाहिँ उसले चाहिँ विश्वास गरेन, धेरै रिसाउनु भयो, एकदमै रिसाउनु भयो, निराशा हुनुभयो। रिसाउनु भएर हामी छुट्यौँ, उहाँ छुटेर जानुभयो। त्यो दिनदेखि आजसम्म भेट त भएको छैन है। पुनः त्यो ठाउँमा म भन्न गएँ भने चाहिँ म सोधी खोज्ने मेरो विचार छ त्यो ठाउँमा है।
तपाईँ वास्तवमा यता तेह्रथुमबाट सिक्किम,
हजुर, सिक्किम
लाहुरे हुने सिलसिलामा पुग्नुभयो, तर लाहुरे हुनुभयो?
सिलसिलामा, हजुर हजुर। म त्यसरी पहिले नै प्रभुलाई नपाई नै त्यसरी म अनफिट भएको कारणले अनि त्यतिकै माथि सिक्किम जाँदाखेरि सिक्किममा 3-4 वर्ष त्यसै बित्यो। अलिक उमेर पनि निकै ढल्क्यो होइन, अब 21 वर्ष, अब 22 वर्षसम्म त होला।
त्यो बिचमा ट्राई गर्नु भएन इन्डियन आर्मीमा?
अनि बिचमा ट्राई गर्ने अवसर नै मिलेन, अवसर मिलेन। र अन्तमा प्रभु पाएपछि फेरि मेरो मन नै परिवर्तन भयो। अब मलाई कुनै त्यस्तो नोकरी चाहिँदैन, सिर्फ ख्रिस्ट येशू बाहेक मलाई पुग्यो भन्ने मलाई भयो होइन। अनि त्यस कारणले मैले चाहिँ त्यसपछि चाहिँ कुनै त्यस्तो प्रयास नै गरिनँ। पछिबाट चाहिँ उल्टो म चाहिँ ख्रिस्टको वचन सिक्नको लागि म बाइबल कलेज गएँ होइन। अनि जहाँनिर 3 वर्षसम्म बाइबल अध्ययन गरेर होइन, पछि वापस गएर ख्रिस्टकै सेवामा म समर्पित भएँ।
कहाँ जानुभयो बाइबल अध्ययन गर्न?
बाइबल अध्ययन गर्न चाहिँ खासमा राजस्थानमा हो, इमानुएल बाइबल कलेजमा हो।
बाइबल कलेज।
तर जुन बेला चाहिँ एउटा शाखा नेपालमा झापामा पनि खोलिएको थियो, रेभरेन्ड टिएच जाङ्गा मणिपुरको मिसनरी, उहाँ अहिले पनि धरानमा हुनुहुन्छ, उहाँले चाहिँ सुरुवात गर्नुभएको थियो। त्यहाँनिर मैले अध्ययन गर्ने मौका पाएँ र त्यो इन्स्टिट्युटको पहिलो विद्यार्थी पनि म भएँ होइन। अनि म थिएँ। र पछिबाट फाइनल इयर चाहिँ म 1993मा म तल राजस्थानमा गएँ। अनि त्यसरी चाहिँ 94मा मेरो ग्रेजुएसन भयो। त्यसपछि चाहिँ म नेपालै फर्केँ। अनि त्यहाँदेखि यता नेपालमै म भनौँ प्रभुको सेवा गरिरहेको छु भनौँ न।
त्यतिखेर त तपाईँ अब त्यो 20-21 वर्षको लक्का जवान युवा होइन, त्यो जोस लिएर तपाईँ सिक्किम जानुभएको थियो।
हजुर हजुर
यता म अनफिट भएँ लाहुरेमा होइन, भारतीय आर्मी हुनुमा, तर अब उता गएर ट्राई गर्छु भनेर भन्नुभयो, त्यो पनि अवसर पाउनु भएन तपाईँले।
हजुर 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 हजुर
अन्तत तपाईँले येशू ख्रिस्टलाई पाउनुभयो।
ज्यू ज्यू
भनेपछि अहिले तपाईँ त्यतिखेर आर्मीमा फिट भइदिएको भए तपाईँ लाहुरमा जानुहुन्थ्यो, लाहुरे हुनुहुन्थ्यो होला होइन, सेना हुनुहुन्थ्यो, भारतीय सेना हुनुहुन्थ्यो, गोर्खा सैनिक हुनुहुन्थ्यो, तर प्रभुको सेना हुनुभयो नि त तपाईँ होइन?
हजुर हजुर निश्चित रूपमा हजुर हजुर हो हजुर। अनि आज त म प्रभुको सेवा छु।
सिक्किममा गएपछि प्रभुको सेना हुनुभयो।
हजुर हजुर हजुर
मैले यसो भन्दा ठिक भन्छु?
एकदम ठिक, यो तपाईँले ठिक कुरा ल्याउनु भयो होइन। यहाँनिर परमेश्वरको प्रेम पनि कुरा छ। फिजिकल्ली म अनफिट थिएँ होला आर्मीको लागि होइन, यो संसारको उसको लागि, संसारको आर्मी हुनको लागि। तर परमेश्वर त यस्तो प्रेमिलो हुनुहुन्छ, उहाँले चाहिँ एकदम उहाँले चाहिँ शारीरिक कुरा हेर्नुहुन्न रहेछ होइन, हृदय हेर्नुहुन्न रहेछ। उहाँले चाहिँ हामीलाई, मलाई माया गर्नुभयो अनि उहाँको सेवक बनाउनलाई मलाई बोलाउनु भयो त्यो बेलामा होइन। म प्रभुप्रति धेरै धन्यवादी छु, परमेश्वरलाई महिमा होस्।
तपाईँ चाहिँ आफू सैनिक भएर, गोर्खा सैनिक भएर सेवा गर्न चाहनुहुन्थ्यो, तर परमेश्वरले तपाईँलाई गोर्खा सैनिक होइन तर आफ्नो सैनिक बनाउनु भयो, राइट?
ज्यू ज्यू हजुर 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 हजुर।
तपाईँले ख्रिस्ट येशूको सैनिक हुनुहुन्छ।
म अहिलेसम्म नै त्यो बेलादेखि अहिलेसम्म झन्डै भनौँ न 34 वर्ष 35 वर्ष पुग्यो होला अहिले होइन। म अहोरात्र उहाँकै सेवामा छु हजुर, खुसी साथ।
त्यो निर्णय चाहिँ अन्तत कसरी लिनुभयो तपाईँले, कसरी लिन पुग्नुभयो? अब चाहिँ यो भारतीय सेना होइन, लाहुरे होइन, अब चाहिँ ख्रिस्ट येशूको लाहुरे हुन्छु, बाइबल बोक्छु, थियोलोजी पढ्न जान्छु, ख्रिस्ट येशूको सेवा गर्छु, उहाँकै सेना भएर, आत्मिक सेना भएर म युद्ध लड्छु भन्ने त्यो निर्णयमा कसरी पुग्नुभयो तपाईँ?
हजुर। त्यो निर्णय चाहिँ अब यति नै खेर त भनिएन, थाहा छैन। तर जुन बेला त्यो मेरो साथीले आउनुहोस् जाउँ, आजदेखि त हामी तालिम ट्रेनिङमा जानुपर्छ भनेर भन्नुभयो। त्यो बेलामा मेरो उत्तर चाहिँ के थियो भने आसाम राइफलमा भर्ती भएर हामी सिक्किममै त रहने हो, सिक्किमकै कम्पनी भएको कारणले त्योभन्दा बाहिर त जाँदैनौँ। अनि यो 2-4 वर्ष भइसक्यो सिक्किममै बस्दा, अब एकदम आफूलाई पनि होइन कस्तो वाक्क दिक्क लागिसक्यो। त्यस कारणले म हुन्न, तर बरु म क्रिस्चियन भएको छु, त्यस कारण तपाईँ पनि क्रिस्चियन हुनुहोस् भनेर मैले भनेँ। त्यो नै मेरो लागि टर्निङ पोइन्ट होला जस्तो लाग्छ। त्यो दिनदेखि उता चाहिँ यता चाहिँ मलाई कुनै त्यस्तो सरकारी जागिर या आर्मी हुने कुनै मन भएन है, मन भएन। अनि त्यो बरु त्यसपछि प्रार्थना गर्दै सेवा गर्दै जाँदाखेरि एकजना दाजु चाहिँ त्यो सिक्किमको नर्थ सिक्किमको लाचुङ भन्ने ठाउँमा, अनि लाचेन, लाचुङ होइन, लाचेन भन्ने ठाउँमा चाहिँ त्यहाँ सानो एउटा विद्युतको आयोजना छ। अनि त्यसमा उहाँ चाहिँ अपरेटर हुनुहुन्थ्यो, सिलास बराइली भन्ने दाजु हुनुहुन्थ्यो। अनि उहाँसँग एक दिनको भेटमा अनि उहाँले चाहिँ अचानक सोध्नुभयो कति पढ्नु भएको छ भनेर। मैले धेरै त पढेको छैन, 10सम्म पढेको छु भनेर भन्दाखेरि, ए भाइ तपाईँ त तालिम जानुपर्छ, बाइबल तालिम जानुपर्छ भनेर उहाँले भन्नुभयो। त्यो पहिलो त्यतिन्जेलसम्म मलाई बाइबल तालिम हुन्छ भनेर मलाई थाहा थिएन। अनि उहाँले त्यो भन्नुभएपछि प्रार्थना गऱ्यौँ। अनि त्यो दाजुसँग भेटघाट गर्न पनि थोमस दाजुले नै मलाई लानुभएको हो। अनि उहाँसँग कुरा गर्दाखेरि त्यसरी अनि प्रार्थना भयो। त्यो दिनदेखि उता हामी प्रार्थना गर्दै जाँदाखेरि पछिबाट बाइबल कलेजमा गइयो 3 वर्षसम्म पढेपछि। अनि यो सबै प्रभुको then हुनसक्छ। मलाई यता संसारपट्टि कुनै पनि त्यस्तो नोकरी गर्ने मेरो मन भएन, बरु उहाँको सेवा गर्ने।
तपाईँ त्यो तेह्रथुमबाट जब तपाईँ डिस्क्वालिफाइड हुनुभयो आर्मीको लागि, अनि त्यही कारण तपाईँ इन्डिया पुग्नुभयो, सिक्किममा पुग्नुभयो।
हजुर, हजुर हजुर।
पछि फर्केर आएर परिवार आमा बालाई भेट्नु भएन?
आमा बाले मैले भेटेँ, निश्चित रूपमा उहाँहरूसँग भेट भएँ, उहाँलाई गएँ, सुसमाचार सुनाएँ होइन। त्यहाँनिर रमाइलो पनि छ, रमाइलो कुरा पनि छ।
तपाईँ त सेना हुन गएको छोरो फेरि फर्केर आएर येशूको बारेमा बताउँदैछ भन्दाखेरि त आमा बा पनि अचम्म पर्नु होला नि त
हजुर हजुर हजुर। अनि त्यसरी सिक्किमबाट आएपछि नेपालमा आएँ, तर म घरमा थिइनँ, तल झापामै रहेको थिएँ एज ए बाइबल स्कुलमा विद्यार्थीको रूपमा। त्यसपछि चारजना, एकजना साथी चाहिँ सिक्किमकै साथी, अनि र एकजना भाइ चाहिँ इलामको, अनि त्यसपछि रेभरेन्ड टिएच जाङ्गा, चारजना लिएर हामी 2047 सालको वैशाख महिनामा हामी मेरो घरमा मैले उहाँहरूलाई लगेँ सुसमाचार सुनाउनको लागि, या जिल्लामा पनि सुसमाचार सुनाउने, घरमा पनि लाने भनेर। अनि त्यो बेलामा हामी गयौँ। अनि बाटो बाटोमा त्यतिखेर बस गाडी बाटो जान्न थियो होइन, हिँड्नु पर्ने थियो, पुरा बोकेर हामी धनकुटादेखि हिँडेको थियौँ। अनि जाँदाखेरि बाटोमा अनि कतिजनालाई सुसमाचार सुन्ने, धेरैजनालाई, एकजना टिचरलाई ग्रहण गराइयो बाटैमा।
बाटैमा।
अनि भोलिपल्ट मेरै ठाउँ एरियामा पुग्दाखेरि कुरा त्यहाँनिर चाहिँ तेह्रथुममा चाहिँ शुक्रबारको दिनमा हटिया लाग्थ्यो म्याङलुङ बजारमा। त्यहाँ चाहिँ मजाले प्रचार गर्नु भनेर हामी गएको थियौँ, खासमा प्रार्थना साथमा ह्यान्ड माइक लिएर, बुक्स ट्र्याक्स सबै लिएर। तर त्यो बजार पुग्नुभन्दा अगाडि नै हामीलाई चाहिँ त्यहाँनिर एउटा सुसमाचार सुनाउने दौरान थियो बिहान चाहिँ। अनि त्यहाँनिर प्रचार गर्दै गर्दा म चाहिँ एउटा त्यहाँको चौकीमा, त्यहाँ स्थानीय चौकीमै म प्रचार गर्न पुगेँ। अनि त्यहाँ प्रचार दिँदै गर्दाखेरि त्यहाँको हवलदार एसआई साहबले चाहिँ के तिमीहरूसँग कुनै अनुमति छ यसरी सुसमाचार सुनाउने, यसरी प्रचार गर्ने भनेर मलाई सोध्यो। हामीसँग छ, ख्रिस्ट येशूले नै हामीलाई अनुमति दिनुभएको हो। उहाँले जाओ र सुसमाचार सुनाऊ होइन, विश्वास गर्नेहरूलाई बप्तिस्मा देऊ, चेला बनाऊ भनेर भन्नुभएको थियो, त्यही नै हो हाम्रो लागि त भनेर मैले भने, ठाडो जवाफ। अनि तिमीहरूलाई यहाँको पनि अधिकार, त्यस्तो एउटा आधिकारिक एउटा पत्र पनि चाहिन्छ, अनुमति चाहिन्छ, कहाँदेखि लिनु भन्दा सिडिओबाट लिनुपर्छ भनेर भन्नुभयो। अनि मैले भने वेल हुन्छ, हामी चोर्नु ढाँट्नु त्यस्तो नराम्रो कुरा गर्न आएको होइन होइन, अनि सुसमाचार सुनाउनु, उद्धार र मुक्तिको कुरा, पाप क्षमाको कुराहरू लिएर आएको छौँ सुसमाचार, त्यस कारण ठिकै छ भनेर मैले भने। अनि तर वास्तवमा त्यो चाहिँ इन्डाइरेक्टली हामीलाई भन्न समाइसकेको रहेछ, पक्राउ भन्न उनीहरूले पक्राइसकेको रहेछ। र एकजना पुलिसलाई पठाएर हामीसँगै हामी चारजना सँगसँगै उहाँको अगाडि पुलिसको पछि पछि हामी चारजना गयौँ। लुरु लुरु 1 घन्टासम्म हिँडेर म्याङलुङ बजार पुग्यौँ। अनि म्याङलुङ बजारमा पुगिसकेपछि त प्रशासन कार्यालयभित्र हामी लगाइहाल्यो। अनि त त्यहाँ दिनभरि बस्यौँ। बाहिरपट्टि बजार पुरा उठिरहेको छ, सुसमाचार सुनाउनु पर्ने, आफू त भित्रै। त्यहाँनिर धेरै त्यहाँको पुलिसहरूले हामीलाई विभिन्न कुराहरू प्रश्नहरू गर्थ्यो। अनि हामीले उत्तर दिँदै बस्थ्यौँ बस्थ्यौँ बस्थ्यौँ। 9 बजीदेखि हामी 6 बजीसम्म बस्यौँ। 6 बजेमा त्यो सिग्नेचर गर्न लगायो। अनि लगाउँदाखेरि परमेश्वरले मलाई एउटा भनौँ भित्रैबाट अगुवाई दिनुभयो। अनि त्यहाँनिर बोलिदिने चारजना थियौँ। अनि चारजनामा मैले चाहिँ भने, हामी त यो 6 महिनाको जेल के हो र, मर्न पनि तयार छौँ भनेर मैले भने।
बाफ रे बाफ।
मर्न पनि तयार छौँ भनेर, होइन, 6 महिनाको जेल होइन, जीवनै दिनु तयार छौँ भनेर मैले भने। अनि भन्दाखेरि त्यो मेरो सरलाई चाहिँ उत्साह लागेको छ। अघि पुरा न्यारो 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 मुख बनाएर, निनाउरो मुख बनाएर बस्नुभएको थियो, त्यो बेला उज्यालो हुनुभयो।
तपाईँ दुईजना मात्र हुनुहुन्थ्यो?
चारजना, चारजना होइन।
ए, चारजना।
अनि चारजना हुँदाखेरि अनि किनकि उहाँ त मिसनरी मान्छे हो, अनि उहाँको फ्यामिली भर्खरको 1 महिनाको छोरी छोडेर आएको हो, उहाँ फ्यामिली मान्छे होइन। अनि उहाँलाई निकै दुःख लाग्यो होला 6 महिना बस्नुपर्छ भने के होला कसो होला भनेर परिवार सम्झेर। तर मैले त्यसरी प्रभुको अगुवाईमा फ्याटै भनिदिएँ। अनि त्यसपछि सिग्नेचर पनि गऱ्यौँ हामीले। सिग्नेचर गर्दा गर्दै गर्दा गर्दै एकजना अर्को मान्छे दौरा सुरुवाल टोपी ढाका टोपीमा ढल्केर परबाट आइपुग्यो। त्यो गेटमा पसेर आउँदै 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 आयो हाम्रो अगाडि ठ्याक्कै आइपुगेपछि अनि यिनीहरूले के गरेर ल्याएको भनेर त्यो हवलदारलाई सोध्यो।
प्रहरी चौकीमा।
अनि हवलदार भने यिनीहरूले येशूको प्रचार गरेर ल्याएको भनेर ठाडै जवाब दियो। एकदमै होइन, त्यो ठुलो मान्छेको, त्यो अर्को मान्छेको कुरा भुइँमा नझरी नै उत्तर दिइहाल्यो। अनि त्यतिखेर त्यो अर्को मान्छेले चाहिँ हामीपट्टि हेरेर तिमीले त राम्रो कुरा पो गरेको रहेछ भनेर भन्यो।
वाह
अनि अब हामी चुपै थियौँ त्यतिखेर, राम्रो नराम्रो केही पनि भनेको थिएनौँ। बा उसले के भन्न खोजेको अब बुझिएन पुरा सबै त। अनि त्यसपछि उसले चाहिँ भन्यो, म पनि येशू जन्मेको देश इजरायलमा गएर आएको हुँ, उसको चिहान पनि हेरेर आएको हुँ भनेर भन्यो।
वाह
अनि त्यसपछि चाहिँ त्यो मान्छेले यिनीहरूलाई पठाइदेऊ भनेर त्यो हलदारलाई भन्यो, होइन छोडिदेऊ भनेर है। अनि लास्टमा हामी 6 बजेपछि अलिक रिमरिम उज्यालो भन्न अब भइसक्यो, रिमरिम भइसक्यो बेलामा हामी चाहिँ त्यहाँबाट भन्न पठाइयो, हामीलाई पठाउने काम भयो। हामी 6 महिना जेल पनि बस्नु परेन होइन। अनि यहाँ चाहिँ प्रचार नगर जाओ होइन, किनभने यस्तै हो हाम्रो देशको नियम भनेर सम्झाइ पठायो। लास्टमा बुझ्दाखेरि चाहिँ ऊ चाहिँ सिडिओ थिएछ, ऊ चाहिँ सिडिओ साहब रहेछ होइन। सिडिओ साहब चाहिँ हाम्रो लागि चाहिँ त्यहाँनिर छुटकारा गर्दा होइन, त्यो जेल
वाह। सिडिओ साहबले नै तपाईँको पक्षमा बोलिदिनु भयो।
हाम्रो पक्षमा बोलिदिनु भयो होइन। अनि हामी गयौँ, खुसी साथ गयौँ। अनि भोलिपल्ट कहीँ कहीँ बास बस्यौँ। अनि भोलिपल्ट मेरो घरमा गएर अघि हजुरले भन्नुभएको छ बुवा आमा भेट्नुभयो भनेर प्रश्न चाहिँ यहाँनिर आउँछ। अनि बुवा आमासँग भेट भएँ।
त्यसो भए सिडिओ साहब त त्यतिखेर है त्यो स्वर्गदूतको रूपमा प्रस्तुत भइदिनु भयो नि त होइन?
हजुर,
नत्र भने त तपाईँहरू 6 महिना बस्नुपर्ने थियो।
6 महिना बस्नुपर्ने नै स्थिति थियो, रेडी नै थियो, तर दुःख त थिएन हामीलाई होइन, दुःख लागेको थिएन।
तपाईँ रेडी हुनुहुन्थ्यो।
अनि तर बस्नु परेन, प्रभुको अनुग्रहमा प्रभुले त्यसरी पठाउनु भयो सिडिओ साहबलाई।
त्यसो भए तपाईँलाई केही घन्टा राखेको थिएँ होइन कस्टडी?
हामी 9 बजीदेखि 6 बजीसम्म चाहिँ बस्यौँ।
बिहान 9 बजीदेखि कस्टडीभित्रै राख्यो कि तपाईँलाई बाहिर?
बिहान 9 बजीदेखि। होइन, बाहिर नै राखेको थियो, कस्टडीभित्रै त होइन, अब त जस्ट एरियाभित्र मात्रै हो।
बाहिर नै? त्यो दिनको प्रहरीको व्यवहार होइन, तपाईँहरूलाई एरेस्ट गरेर त्यहाँ लग्यो अनि एकजना सिडिओ साहब आउनुहुँदो रहेछ पछि एन्जलको रूपमा आउनुभयो स्वर्गदूत।
हजुर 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 हजुर
त्यो सबै हेर्दाखेरि त तपाईँको सेवकाईमा अझै अगाडि बढ्न मन लाग्यो होला है। त्यसो भए अब चाहिँ अझै अझै सशक्त रूपमा लाग्नुपर्छ प्रभुको काममा भन्ने भयो कि के भयो?
सरी,
निराश हुनुभयो कि?
हामी निराश भएनौँ, म पनि भइनँ। किनभने हाम्रो त्यो सामानहरू जति पनि ट्र्याक्स के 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 त्यो ह्यान्ड माइक सबै त्यहाँनिर हाइज्याक भयो होइन, हामीलाई दिइएन। यिनै पत्रपत्रिका, यी बाइबल, यी कुराबाट कसैको जीवन बदलियोस् होइन, पुलिसकै लाइनको होस्, बरामद गरिएको कुराहरू सबैबाट त्यो कुरा कसै न कसैले पढेर बदलियोस् भनेर प्रार्थना गऱ्यौँ। त्यो बेलाको कुरा चाहिँ जिल्लामा 3वटा मात्रै मण्डलीहरू थियो, 3वटा मण्डली मात्रै थियो। त्यो पनि अब भर्खर भर्खर सुरु भएको होला होइन, त्यस्तो त्यस्तो 91को कुरा, हजुर, त्यतिखेर 1991को कुरा। अनि जुन बेला अब भर्खरै प्रजातन्त्र आएको होइन बेला नेपालमा, अनि हामीले त अझै प्रार्थना गऱ्यौँ, प्रभु गाउँपालिकामा, त्यतिखेर गाउँपालिका नभएर गाविस भन्थ्यो होइन, गाविसमा चाहिँ चर्च हुनुपर्छ, प्रभु हामीले चर्च दिनुहोस् भनेर हामीले प्रार्थना गऱ्यौँ। अनि हामी त्यसै छुटेर पनि निरन्तर हामी जाने आउने काम चाहिँ भयो होइन, सुसमाचार सुनाउने, बुवा आमालाई भेटघाट गर्ने होइन, त्यो एक काम दुई पन्थ भनिन्छ नि, त्यो कुरा गरेर अहिले प्रभुलाई म धन्यवाद दिन्छु। आफू त्यहाँ रहेर सेवकाई गर्ने मौका त पाएन, तरै पनि बराबर जाने काम अनि त्यहाँको अगुवा लिडरहरूलाई उत्साह दिने काम, गर्न सक्ने सहयोग सानो जे जे जस्तो सहयोग चाहिँ म अहिले पनि गर्न तयार छु, गरिरहेको छु। अनि उहाँहरू अहिले चाहिँ हामीमा झन्डै 50वटा चाहिँ मण्डली त्यो जिल्लामा छ। त्यो सानो जिल्ला हो, तेह्रथुम जिल्ला चाहिँ एउटा सानो जिल्ला हो, 50वटा मण्डली छ। अनि म त्यो मण्डलीहरूलाई हेर्दा, अगुवालाई देख्दा जहिले पनि त्यो 2047 सालको वैशाख महिनाको कुरा म सम्झना आउँछ होइन, सम्झना आउँछ। किन त भन्दाखेरि त्यतिखेर हामीले एकदम दिलो ज्यानले प्रभुमा हामी प्रार्थना गरेका थियौँ। त्यो हामी चारजना बसेर त्यो कुराहरू अहिले पनि सम्झना आउँछ। र
त्यसो भए त्यतिखेर के अरे तेह्रथुमको तपाईँको जिल्ला जहाँ तपाईँ जन्मिनुभयो, त्यहाँको पहिलो चर्चको रूपमा कुन चर्च रह्यो?
पहिलो चर्चको रूपमा चाहिँ त्यहाँनिर बसन्तपुर, हाम्रो तेह्रथुम जिल्ला प्रवेश द्वार भन्दा पनि हुन्छ, त्यो एउटा बोर्डरमै छ। अनि त्यहाँनिर एउटा मण्डली छ। अनि त्यो मण्डली त्यो मात्रै होला, भवन सहितको मण्डली त्यतिखेर भर्खर नयाँ मण्डली बनाएको थियो होइन, 91मै।
91मै? तपाईँहरूले नै बनाउनु भएको?
होइन, अलरेडी कसैले बनेर भनेको थियो, त्यो एउटा हो। अनि त्यसपछि अर्को चाहिँ खाम्लालुङ भन्ने ठाउँ माथिल्लो छेउमा त्यो चाहिँ धरानको एलोहिम मण्डलीबाट शाखाको रूपमा बनिएको थियो, त्यो सानो एउटा मण्डली थियो। अनि त्यसपछि अरू कतै एउटा थियो, त्यो भनौँ न भवन त होइन, त्यो चाहिँ नमुना मण्डली भन्ने एउटा थियो, त्यो पनि एउटा थियो, त्यो अहिले पनि अवस्थित छ। अनि त्यो तिनवटा मण्डली मात्रै जानकारीमा थियो, बाँकी चाहिँ भर्खर सङ्गति अब प्रार्थना साथमा सुरुवात गर्ने तौर तरिका उस तौर भनौँ न एउटा प्रयासमा मात्रै थियो होला त्यतिखेर भन्छ।
त्यसमै तपाईँ लगायत तपाईँको समूहले त्यहाँ तेह्रथुममा तपाईँको जिल्लाभरि पुरै सुसमाचार सुनाउनु भयो?
हजुर, त्यसपछि चाहिँ हामी भनौँ न बेला बेलामा गएर त्यो भिजिटमा चाहिँ मेरो गाउँ र अर्को एउटा गाउँ, दुईवटा गाउँमा चाहिँ प्रचार गऱ्यौँ।
गाउँ गाउँ पुग्नुभयो?
त्यसपछि चाहिँ सिधै वापसै आयौँ हामी, तल झापामा भएको थियौँ। तर पछिबाट चाहिँ गाउँ गाउँ जाने हाम्रो जारी नै रह्यो, जाने नै रह्यो। अनि हामी पनि गयौँ र अरू अन्य प्रभुको जनहरू पनि जानुभयो। हुँदै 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 गर्दाखेरि धेरै जानुभयो। र प्रमुख सबभन्दा प्रार्थनाको उत्तर चाहिँ एउटा छ त्यतिखेर त्यो हिरासतमै रहँदाखेरिको एउटा प्रार्थनाको उत्तर चाहिँ त्यो बताउन मन लाग्छ। त्यो चाहिँ त्यही घटनाको केही महिना या त्यही सालभित्रको कुरा। अनि एकजना जेलर होइन, जेल रेखदेख गर्नको लागि एकजना अस्थायी चाहिँ विश्वासी परमेश्वरले त्यहाँनिर पठाउनु भयो है। अनि जुन हाम्रो घटना थियो त्यसले गर्दाखेरि कतिजना विश्वासीलाई अलिकति अप्ठ्यारो पनि परेको थियो होला। तर जब उहाँ आउनुभयो, उहाँले चाहिँ के भन्नु भन्दाखेरि केही समस्या भयो भने म कहाँ आउनु, म तपाईँलाई सहायता गर्नेछु भनेर उहाँले त्यो त्यहाँको भनौँ न त्यो सानो हातको गन्तीमा आउने विश्वासीहरूलाई उत्साह दिनुभयो।
अनि उहाँको ससुराल चाहिँ त्यही म्याङलुङ नै परेको कारणले उहाँ त्यसरी आउनुभएछ ससुरालको नाताले, र उहाँ चाहिँ यता खोटाङतिरको हुनुहुन्छ। अनि पछिबाट उहाँको मिसेस चाहिँ पास्टर हुनुभयो। उहाँ चाहिँ अब भनौँ न सर्भिसमै भएको कारणले अनसर्भिस हुँदै गर्दाखेरि र पनि उहाँ चाहिँ भनौँ न एकदम प्रभुले चलाउनु भएको व्यक्ति हुनुहुन्थ्यो। र पछिबाट उहाँको मिसेस त्यो दिदी प्रभुमा सुत्नुभयो अनि उहाँको पनि रिटायर भयो। र अहिले त्यहाँ तेह्रथुम जिल्लाकै भनौँ न एकदम सिनियर पास्टरको रूपमा उहाँ हुनुहुन्छ तम्फुला ब्याप्टिस्ट मण्डलीमा। उहाँको शुभ नाम चाहिँ पास्टर रामधन राई। अनि उहाँ चाहिँ हाम्रो त्यतिखेरको प्रार्थनाको उत्तर जस्तो लाग्छ। र उहाँ त्यहाँदेखि आउनु भएपछि फेरि अन्य सरुवा हुनु भएन, त्यही नै रिटायर हुनुभयो। अनि त्यही जिल्लाको विश्वासीहरूलाई चाहिँ सुख दुःखमा हरेक कुरामा उहाँले मद्दत गर्दै गर्दै गएर अहिलेसम्म पनि एउटा अभिभावकको रूपमा उहाँ हुनुहुन्छ। नेपालकै एउटा नमुना जिल्ला चाहिँ क्रिस्चियन हाम्रो डिस्ट्रिक्टकोमा चाहिँ त्यहाँनिर छ। के भने त्यहाँ क्रिस्चियन समाज, इसाई समाज छ। अनि इसाई समाज त्यहाँ 40-50वटा जति मण्डली चाहिँ उनीहरू एकदम एकता छ, एकदम एक भएर उनीहरू काम गर्छ। कुनै पनि कामहरू होइन, कुनै पनि मिटिङमा जोसिलो साथ भएर काम गर्नुहुन्छ। तर त्यो मुख्य कारण चाहिँ सिनियर पास्टर रामधन राईज्यूको कारणले उहाँ अहिले इसाई समाजको अध्यक्ष पनि हुनुहुन्छ है। उहाँको सल्लाहमा कसै कुनै अगुवाहरूले पनि नाइ नभन्ने, एकदमै राम्रो सल्लाह दिएपछि होइन, उनीहरूको त्यस्तो भएर प्रभुको काम त्यहाँ भएको। अनि हामीलाई त्यो देख्न पाउँदा, सुन्न पाउँदा एकदम मलाई चाहिँ खुसी लाग्छ त्यो पहिलाको दिनहरू सम्झेर।
वाह, कस्तो राम्रो कुरा। अनि हुन त त्यहाँ त्यो तपाईँहरू त्यहाँ सुसमाचारको काममा जानुभन्दा अगाडि पनि पक्कै पनि कसैले त्यहाँ सुसमाचार सुनायो होला, तर रेयरली होइन त, सायद खासै त्यस्तो थिएन जस्तो लाग्छ। पछि मात्रै अहिले तपाईँले भन्नुभयो, अहिलेसम्म आइपुग्दाखेरि यो 34-35 वर्ष पछाडि चर्चहरू 50वटा जति स्थापना भयो तेह्रथुम जिल्लाभरि।
हजुर हजुर हजुर
सायद तपाईँहरूको त्यतिखेरको प्रार्थना, तपाईँहरू त्यतिखेर मिसनको काममा, सुसमाचारको काममा एउटा धावामा हिँड्नुभयो, फलस्वरूप पनि प्रभुले त्यो एउटा उत्तर दिनुभएको भन्न मिल्छ?
निश्चित रूपमा हजुर, एकदमै एकदमै मिल्छ। हामीलाई त्यसरी भनौँ न, हामीले पक्राउ गर्नु कारण पनि रहेछ। अब पछि बुझ्दाखेरि त्योभन्दा 2 हप्ता अगाडि क्याम्पस क्रुसेडबाट सुसमाचार सुनाउनलाई धेरै युवाहरू गएको रहेछन् त्यो ठाउँमा। उहाँहरूलाई पनि त्यो खालको भनौँ न अवरोध आएर उहाँले प्रचार गर्न दिएनछ त्यो भनौँ सहरमा चाहिँ, म्याङलुङ बजारमा चाहिँ। अनि त्यसरी जानुभयो र त्यसकै फलस्वरूप पछि हामी आउँदाखेरि हामीलाई चाहिँ उनीहरूले चाहिँ निकै दुःख दिने कोसिस नै गरेको रहेछन् होइन। तर प्रभु महान हुनुहुन्छ अनि प्रभु भनौँ न एउटा विश्वास भनौँ प्रभुलाई नचिने पनि प्रभुको भनौँ त्यो एउटा ओहदा, उच्च ओहदा भएको कारणले अनि इजरायलसम्म पुगेर आएको अनि त्यहाँनिर इजरायलको सबै वातावरण सबै कुराहरू अवलोकन गरेर आएको कारणले उहाँले हामीलाई दया गर्नुभयो। अनि त्यस कारणले धेरैजनाको प्रयास, धेरैजनाको प्रार्थनाको उत्तर हो, केवल हाम्रो मात्रै भन्नु मिल्दैन।
पछि तपाईँले कहिले भेट्नुभयो?
पुनः भेट भएन सर।
नाम थाहा भयो उहाँको?
उहाँको नाम हामीले लेखेर पनि राखेको थियौँ, तर अहिले चाहिँ बिर्से, लामो भयो। उहाँ ढकाल हुनुहुन्थ्यो, जस थर चाहिँ थाहा छ। अहिले पनि त्यहाँको इतिहास पल्टायो भने चाहिँ को हुनुहुन्थ्यो भने थाहा हुन्छ।
त्यतिखेर त तपाईँले त्यो युवा अवस्थामा धेरै काम गर्नुभयो।
हजुर हजुर।
अहिले चाहिँ त्यस्तो युवाहरू गाउँ गाउँमा, सहर सहरमा होइन, के अरे ग्रामीण भेगमा, पहाडमा, हिमालमा, तराईतिर गएर सुसमाचार सुनाउँ भनेर त्यस्तो युवाहरूको कमी छ भन्ने लाग्दैन तपाईँलाई नेपाली चर्चमा अहिले?
अहिलेको जमानामा चाहिँ हेर्दाखेरि म 20औँ वर्ष यहाँनिर काठमाडौँमा बसेको भयो, 2 दशक जति भयो। अनि मेरो चाहिँ भनौँ न प्रार्थना चाहिँ चर्चमा युवाहरूलाई भनौँ न पायो भनेदेखि बाइबल कलेजतिर पठाउन पाएदेखि हुन्थ्यो होइन, उनीहरूलाई उठाउनु पाएदेखि हुन्थ्यो, प्रभुको लागि तयार गर्नु पाए हुन्थ्यो भन्ने मेरो ठुलो चाहना हो। तर यो 2 दशकमा मैले बिरलै 8-10 जनालाई मात्रै मैले लिडर बनाउन सकेँ। 8-10 जना यहाँको है, यहीँको सिचुएसन काठमाडौँमा। अनि गाउँमा पनि त्यस्तै अवस्था छ। गाउँमा पनि अलिकति क्लास 12 या अलिक हुर्केपछि चाहिँ विदेशकै कुराहरू छ। अहिले विश्वासी होस् या विश्वास नगर्नेको युवाहरू त्यही ट्रेन्डमा छन्। त्यस कारणले गाउँमा निश्चित रूपमा सबै त भन्दिनँ, अझै पनि प्रभुको आत्माले चलाइराख्नु भएको छ, युवाहरूलाई चलाइराख्नु भएको छ सुसमाचार सुनाउनुमा। अनि भर्खरै पनि यसै सालमा पनि झापामा एक महिनाको एउटा तालिम थियो, स्टोरिङ तालिम। अनि त्यहाँनिर हाम्रै आफ्नै लिम्बू भाषाको स्टोरिङ कथाको बारेमा थियो। अनि त्यहाँबाट हामी 30 जना या 22-23 जना जति थियो होला त्यहाँ ट्रेन भनौँ न तालिममा। तर 4-5 जना चाहिँ एकदमै त्यो युवाहरू उत्साहित भएर हिजोअस्तिको काम गर्ने बेला, जेठको बेलामा नि पुरा सुसमाचार सुनाएर लिम्बू लिम्बू गाउँमा सुसमाचार सुनाएर हिँडेको देखेर मलाई उत्साह लाग्यो। प्रभुको आत्माले अहिले पनि काम गर्दै हुनुहुन्छ, होइन?
Praise the Lord.
अहिले पनि काम गर्दै हुनुहुन्छ। धेरैजनाले प्रभुमा ल्याउनु भएछ ती युवाहरूले, र त्यो युवाहरूलाई देखेर उत्साह आउँछ।
अहिले अब त्यो सशक्त रूपमा काम गर्ने, सुसमाचारको सेवा गर्ने, मिसनको काम गर्ने त सुसमाचार प्रचार प्रसार गर्नमा त media, social media, radio, television, पत्रपत्रिका, सोसल मिडिया त छन् नि, होइन?
छ, हजुर हजुर।
त्यतिखेरमा विकास भयो नि त।
हजुर हजुर हजुर।
समयको माग पनि हो यो। त्यतिखेर सोसल मिडिया थिएन, मिडियाको प्रयोगमा मिडिया भएर पनि क्रिस्चियनहरूले प्रयोगमा ल्याउन सकेका थिएनन्, पहुँच थिएन मिडियासम्म पुग्ने, होइन, रेडियो टिभीसम्म पुग्ने। तर अहिले त रेडियो टेलिभिजनसम्म पुग्ने, सोसल मिडिया आफै पनि यत्रो सशक्त माध्यम बनिदियो। अब त सोसल मिडिया अथवा मिडियालाई प्रयोग गरेर पनि त सुसमाचारको सेवा अहिले तेह्रथुममा मात्र होइन, देशभरि मात्र होइन, संसारभरि रिच आउट हुन सकिन्छ।
परमेश्वरकै योजना अनुसार हो, होइन? अहिलेको योजनामा अहिले समय चाहिँ मिडियाको समय जस्तो लाग्छ, होइन? मान्छे व्यस्तता हुँदाखेरि पनि कहिले अब कति मान्छेको कस्तो मोडमा हुन्छ, कस्तो अवस्थामा हुन्छ, परमेश्वरले काम गर्नुहुँदछ। अनि मिडियाद्वारा पनि धेरै प्रभुमा आएको व्यक्तिहरू मैले भेटेको छु, होइन? अनि जबकि उहाँले कुन मिडियाबाट त्यो अलग अलग होला आफ्नो आफ्नो, है। जब म यो जुन अनुवादमा लागेँ लिम्बू भाषामा, अनि त्यतिखेरको पनि मिडिया चाहिँ अब जिजस फिल्म सो, होइन, सोमा हामीले जुन लुकाको पुस्तक पहिला हामीले अनुवाद गऱ्यौँ, अनि त्यो अनुवाद गर्ने बित्तिकै चाहिँ 2002मा नै या 2-3मा चाहिँ हामीले त्यो जिजस फिल्म एडप्ट गर्ने मौका पायौँ, होइन? अनि हुँदाखेरि क्याम्पस क्रुसेडको कुनै एउटा भनौँ न विङबाट हामी त्यो खालको गर्ने मौका पाएर पछिबाट त्यो सो गर्दाखेरि धेरैजनाले प्रभु पाउनुभयो। धेरैजना प्रभु पाउनु, यतिसम्म कि एकजना अगुवाको आमा, 70 वर्षको आमै, जो चाहिँ म अब मर्ने बेला भयो, म क्रिस्चियन हुँदिनँ, विश्वास गर्दिनँ भनेर बसेको आमैलाई पनि फिल्म देखाएर अब आफ्नै कुरा आफ्नै भाषाबाट बोलेको देख्दा, होइन, अब त्यो कुराहरू देखेर उहाँले ग्रहण गर्नुभएको हामीले भन्न पायौँ, हामीले उत्साह लाग्यो। अनि त्यस कारणले मिडिया पनि प्रभुले अहिले पनि चलाउँदै हुनुहुन्छ र सशक्त ढङ्गमा पनि चलाउनुहुन्छ। अनि मिडिया त झन् अब भनौँ न सीमित छैन, असीमित भनौँ न, होइन? सारा संसारमा कहीँ पनि यो प्रयोग हुनसक्छ। त्यस कारणले मिडिया पनि अहिलेको यो संसार, अहिलेको यो एजमा चाहिँ, युगमा चाहिँ एकदमै सशक्त एउटा उपकरण, होइन, भनेर म स्वीकार गर्दछु। हजुर।
पास्टर सेम लिम्बुज्यू, तपाईँले त्यतिखेर सिक्किममा जुन निर्णय गर्नुभयो नि, अब म आर्मीमा जाँदिनँ।
हजुर, हजुर।
तपाईँको साथीले त तपाईँसँग बोल्नै छोड्यो, होइन? हजुर। ख्रीष्ट येशूलाई ग्रहण गरेको कुरा सुन्दाखेरि तपाईँ त्यहाँबाट त्यहाँ साथीलाई छोडेर नेपाल फर्किनुभयो, अथवा थियोलोजी पढ्न जानुभयो, बाइबल थियोलोजी पढ्नुभयो। अहिले फर्केर हेर्दाखेरि त्यो निर्णय तपाईँको निम्ति एकदम ठिक थियो अथवा होइन, आर्मीमै जानु पर्थ्यो, आर्मीमा गएर पनि त मैले सेवा गर्न सक्थेँ भन्ने हुन्छ कि के हुन्छ? कस्तो लाग्छ अहिले फर्केर हेर्दाखेरि?
मलाई अलिकति पनि बिस्मत छैन, होइन, मैले जुन निर्णय गरेँ नि।
किन?
किनभने प्रभुको सेवा गर्नु त एकदमै ठुलो कुरा हो, होइन? अहोभाग्य नै भनौँ न, एकदमै म एउटा भाग्यशाली रहेछु भनेर मलाई लाग्छ। किनभने मैले प्रण गरेको जुन प्रभुसँग त्यसरी सिक्किम छोडेर आउने बेलामा चाहिँ मैले अहिले पनि थाहा छ, मनमा लाग्छ, अगस्त 91को अगस्तको 30 तारिक त्यो लास्ट म सिक्किममा बास बसेको। त्यहाँदेखि त्यो रातमा मैले प्रभुसँग प्रार्थना गरेँ, म चाहिँ प्रभु अब मेरो अन्तिम साससम्म तपाईँकै सेवा गर्नेवाला छु। आजदेखि उसो म मेरो, भनौँ न, मेरो आफ्नै खानपान केहीको लागि म अलिकति नि म आफैले काम गर्नेवाला छुइनँ, तर तपाईँ नै हुनुहुन्छ भनेर मैले मेरो जीवन समर्पण गरेको थिएँ, जुन बेला नयाँ थिएँ है। अनि अहिले यो यतिको लामो 3 दशक जतिभन्दा लामो समयसम्म परमेश्वर यति विश्वासयोग्य हुनुहुन्छ। म बिचमा कति, भनौँ न, कति उतार चढाव भयो होला, तर परमेश्वरले मलाई खुवाइराख्नु भएको छ, होइन? अनि दिनदिनै नयाँ कुरा, नयाँ नयाँ आशिषमा मलाई डोर्याउनु भएको छ। जस्तै भनौँ न, आज पनि मैले पहिलोचोटि नयाँ यो भिजुअल रेकर्ड गरेको कुरा नि मेरो लागि आशिषकै कुरा हो। त्यसरी दिनदिनै दिनदिनै उहाँले मलाई नयाँ कुरा, नयाँ नयाँ कामको लागि डोर्याइराख्नु भएको छ। त्यस कारणले मलाई चाहिँ त्यो नोकरी गर्नुपर्छ, होइन, अझै पनि नोकरी गर्नुपर्छ भनेर मलाई अलिकति त्यस्तो गर्नुपर्ने थियो, गरेको भए हुन्थ्यो भनेर मलाई अलिकति पनि बिस्मत छैन। अनि कति साथीहरूले पनि भन्छ, एकजना साथीले भन्यो, तपाईँले कति भयो सेवकाई, पास्टर सेवकाई गर्नुभएको भन्दाखेरि, मेरो त लामो भयो नि, 1996, 97मै म त पास्टर अभिषेक भएको हो, होइन? अनि त्यहाँदेखि यता पास्टर सेवकाई नै गरिरहेको छु। अनि उहाँले दोस्रो प्रश्न तेर्साउनु भयो कि तपाईँले काठमाडौँमा जमिन किन्नुभएको छ, घरेडी किन्नुभएको छ भनेर। छैन, मैले भनेँ, होइन, छैन। होइन, मेरो पास्टरले त, अनि उहाँ त 10 वर्ष जति मात्रै हुँदैछ पास्टर भएको, उहाँले त किन्नुभयो त भन्छ, होइन? अनि किन्नुपर्छ पास्टर बा भनेर भन्नुभयो। होइन भाइ, म चाहिँ घरको लागि कुनै चिन्तै छैन। परमेश्वरले दिनुभयो भने मेरो छोराछोरीबाट दिनुहुन्छ होला, होइन, उहाँले मेरो छोराछोरीबाट। तर मबाट चाहिँ म त्यो जमिन घरेडी के के को कुरा म केही पनि म टेन्सन छैन, होइन? तर उहाँको सेवामा नै म व्यस्त। हजुर, प्रभुमा सबै हर समय उहाँको समय, उहाँको, म कसले के गर्दैछ भन्ने कुरा मैले सोच्ने कुरै पाउँदिनँ, समय नै पाउँदिनँ। मैले आफैले स्केड्युल बनाएको कुरा त मिट गर्नै सक्दिनँ। अनि भनेपछि अरूको कुरा त म सोच्नै सोच्दिनँ भाइ, मैले भनिदिएँ क्या, होइन? त्यो एउटा परीक्षा आएको थियो होला मसँग।
कस्तो आदर्श विचार है।
हजुर, परीक्षा आएको थियो होला, तर मैले चाहिँ सफल पाएँ। त्यसरी म त्यतातिर भग्न अलिकति पनि मन भएन। हजुर।
अहिले फिलहाल के गर्दै हुनुहुन्छ? त्यो पनि बताइदिनुहोस् न।
हजुर, फिलहालमा चाहिँ मैले सेवकाईको क्षेत्रमै छु। अनि अहिले चाहिँ हामी लिम्बू, समग्र लिम्बूमा पनि धेरै भाषा भाषिकाहरू मिलेर बनेको छ। तेह्रथुम्मे या फेदाप्पे, अनि पाँचथरे, अनि माथि ताप्लेजङ्गे, यानि माथि तमरखले भनेर अलिकति एक्सेन्ट भिन्दै भिन्दै छ। जब हामी त्यो यो अनुवाद गरेका थियौँ, जो लिम्बू बाइबल, होली पवित्र बाइबल हामीले त्यो जुन हामीले पब्लिस गरिसकेका थियौँ, सकेका छौँ, त्यो चाहिँ सबैको कमन, सबैको लागि सबै भाषा मिक्समा बनाएका थियौँ, ताकि सबैको लागि भनेर। अनि त्यो एकदमै अग्रजहरूले राम्रो निर्णय गरेर सबै क्षेत्रका, सबै डाइलेक्टको, सबै भाषिकाको प्रतिनिधित्व गरेर हामीलाई अनुवादमा राख्नुभएको थियो, ताकि सबैको पसोस्, सबैको भाषा पसोस् भनेर। अनि त्यसो गरेर गरिसकेपछि अर्को एउटा फेरि ढोका खुल्यो। त्यतिखेर त थिएन भाषिका निकाल्ने कुरा, तर त्यो जब पब्लिस गऱ्यौँ, त्यो लोकार्पण गरिसकेपछि अर्को एउटा आयो, आफ्नै फेदापे भाषामा पनि निकाल्न तयार हुनुहुन्छ भने आउनुहोस् भनेर कुनै दाजु या भाइहरूले मलाई भन्नुभयो। यो त भित्र मनको कुरा तपाईँले भन्नुभयो, मेरो मनको कुरा भन्नुभयो, किन नगर्ने, होइन? मेरो लामो अनुभव छ, होइन? मसँग थुप्रै साथीभाइ पनि हुनुहुन्छ सहयोगको लागि भनेर मैले चाहिँ भनेको थिएँ केही वर्ष अगाडि, 2-3 वर्ष अगाडि। अनि अहिले चाहिँ म फेदापे भाषामा पनि प्रभुको वचन ल्याउनलाई प्योर फेदापे भाषामा, होइन, अहिले जमर्कोमा छु। हुनसक्छ केही महिनामै, केही अब 1 वर्ष जति होला, हामी बाइबल नै नयाँ नियम हामी पब्लिस गर्ने आशामा छौँ।
बाइबल नै? नयाँ नियम, पुरानो
यो केही यसै वर्षभित्र होला, अब 1 वर्ष होला, होइन? त्यस कारणले त्यो काममा म अहिले व्यस्त छु, होइन, व्यस्त छु। र यता त्यो चाहिँ आफ्नो अनुभवबाट गरेको एउटा काम हो।
अनि अर्को एउटा सेवकाई पनि मैले परमेश्वरसँगको एउटा परमेश्वरले दिनुभएको सेवकाई गर्दैछु। त्यो चाहिँ नेपालको मण्डलीहरूलाई आर्थिक पक्षमा पनि बलियो बनाउने एउटा मेरो ठुलो बोझ थियो। मसँग त पैसा छैन, हामीले पैसा दिएर पनि कसैले दिएर पनि पुग्दैन, सकिँदैन पनि। तर एउटा प्रार्थनाको उत्तर चाहिँ के भयो भने हरेक मण्डलीको मान्छेहरूमा मण्डलीको दुईजना व्यक्ति चाहिँ एउटा राम्रो नोकरी राम्रो कन्ट्रीमा पठाउन सकियो भनेदेखि त्यो मण्डली आफै भनौँ स्वचालित हुन सक्थ्यो, आफैले आर्थिक रूपमा स्थापित हुन सक्थ्यो भनेर एउटा चाहना लिएर प्रार्थना गर्दै गर्दाखेरि अनि मैले चाहिँ अहिले एउटा कोरियन भाषाको इन्स्टिच्युट चलाउँछु। अनि जुन एउटा नेपाल सरकारमै दर्ता भएको छ, प्रशंसा IT information technology भनेर प्राइभेट लिमिटेड भनेर हामीले दर्ता गरेका छौँ। अनि जसलाई हामीले अहिले चलाउँदैछौँ र विभिन्न मण्डलीबाट पास्टर अगुवाहरूले चाहिँ पठाउनुहुन्छ, सिफारिस दिएर पठाउनुहुन्छ उहाँहरूलाई। अनि
तपाईँ के कोरियन भाषा पनि सिकाउनुहुन्छ त्यसो भए?
मैले त सिकाउँदिनँ, तर मेरो छोरालाई सिकाउँछ होइन, सिकाउनुहुन्छ। अनि अन्य थुप्रै मैले सहकर्मीहरू पाएको छु, उहाँहरूबाट हामी सहकार्य गर्छौँ। म चाहिँ रेखदेख गर्छु, सबै मिलाउने कामहरू गर्छु, उहाँहरूले चाहिँ पढाउने काम गर्नुहुन्छ, तयारी गर्ने काम गर्नुहुन्छ। अनि धेरै युवाहरू अहिले तयारी भएका छन् है, धेरै मण्डलीका।
अघि अफ इयरमा तपाईँसँग कुरा हुँदाखेरि 1991मा तपाईँलाई प्रहरीले एरेस्ट गर्यो होइन, गिरफ्तार गर्यो, एक दिनभरि राख्यो, कस्टडीमा भित्र राख्यो नि, जे होस् प्रहरीको फन्दामा तपाईँ पर्नुभयो, सुसमाचार प्रचार गर्यो भनेर। 1991 अहिलेको कुरा होइन, त्यो 30 वर्षभन्दा लामो अगाडि, आजभन्दा 30-32 वर्ष अगाडिको कुरा,
लामो समय। हजुर।
तपाईँ त्यतिखेर 20-21 वर्षको थिएँ भनेर भन्नुभयो, अहिले पनि एकदमै यङ देखिनुहुन्छ। यो दर्शकवृन्दलाई भन्न मन लाग्छ, के अरे भनिदिनुहुन्छ तपाईँको उमेर कति भनेर?
अहिले अब भनौँ न, मेरो जन्म चाहिँ अब 2023 को हो, त्यस कारणले अब 57 हो होइन, अहिले 57मा रनिङ छु है। यो प्रभुकै अनुग्रह होला होइन।
तर झट्ट हेर्दाखेरि त्यस्तो लाग्दैन है, हाम्रै उमेर समूहको जस्तो लाग्छ।
हजुर, अब यो चाहिँ अब प्रभुकै आशिष मान्नुपर्छ होइन। कपालहरू अनि कतिवटा कुरा बल तागतले चाहिँ अब बुढौली देखाउँछ नै होइन। तर भनौँ न एउटा प्रभुमा काम गर्ने जोस चाहिँ अझै पनि म भनौँ न एकदम जोसिलो, जवानको जस्तै जोसिलो छ।
किप कन्टिन्यू, यसलाई जारी राख्नुहोस्। अब तपाईँको के के गर्ने इच्छा के छन्, अरू बाँकी योजनाहरू सुनाउन मिल्छ?
अब बाँकी योजनामा हुन त अब योजनामा कस्तो छ भने तपाईँ हामी एउटा लिडर भएको कारणले, पास्टर भएको कारणले, एउटा म अनुवादक भएको कारणले म चाहिँ के भन्छ त्यस्तो महत्त्वाकाङ्क्षी मान्छे होइन। महत्त्वाकाङ्क्षी भए उहिले नै के के गर्थ्यो होला, कहाँ कहाँ पुग्थ्यो होला है। एकहोरो मात्रै हिँड्ने, सोझो हिँड्ने होइन। जो काम अभिभारा दिइयो त्यसलाई नै भनौँ न सफलता पुर्याउने मेरो कर्तव्य, म त्यो मेरो बानी हो। र बिचमा पछिबाट त्यसरी एसएलसी त दिएँ 2043 सालमा, तर त्यतिखेर मेरो एउटा विषय लागेको रहेछ। पछिबाट थाहा पाइयो, 4-5 वर्षपछि फर्केर आउँदाखेरि अब फेरि लेख्न मौका पाइएन होइन। अनि त्यतिखेर अनि त्यहाँदेखि अब यता थियोलोजी ईश्वरीय शास्त्रपट्टि पढियो, त्यहाँ भनौँ न त्यहाँनिर पढ्दै जाँदा अनि काठमाडौँ आएर फेरि पुनः एउटा अवसर पाइयो। अनि मास्टर गर्ने, थियोलोजीबाट मास्टर गर्ने अवसर पाइयो। 2009मा मास्टर गरियो होइन। त्यसपछि पनि काममै होमियो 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 होमियो। अनि लास्टमा चाहिँ के त भन्दाखेरि मेरो काम पनि अब यता बाइबल अनुवाद पनि सकिँदै जाँदाखेरि होइन, किन फेरि नपढ्ने, पढी हेरौँ न त। अनि अब पढाइ भनेको त होइन बुढो र भनौँ यङको कुरा आउँदैन, ज्ञानको कुरा भनेर।
भनेपछि एसईई पनि दिनुभयो?
हजुर, एसईई मैले लेखेँ। त्यो एसईई सुरुवात भएको नेपाल सरकारले एसईई
पहिलोपटक
पहिलोपटक सुरु गर्दाखेरि अनि प्रभुको अनुग्रहमा म स्कुल नगई नै लेखेँ होइन, प्राइभेटबाट, काठमाडौँमै।
काठमाडौँमै।
अनि म उत्तीर्ण भएँ।
त्यसपछि पनि फेरि कन्टिन्यू गर्ने, 11, 12 पनि कन्टिन्यू गर्ने मौका भन्न गर्नुपर्छ भन्ने भयो। अनि कन्टिन्यू नै गरेँ, अनि त्यो पनि क्लियर भयो।
वा, के विषय, मेजर सब्जेक्ट के थियो तपाईँको?
मेजर सब्जेक्ट चाहिँ इङ्ग्लिस, कम्पलसरी इङ्ग्लिस नै थियो होइन, इङ्ग्लिस नै हो होइन, इङ्ग्लिस नै गरेको थिएँ।
11, 12मा कम्पलसरी?
र पछिबाट त्यो फाइनल जुन 12को एक्जाम लेख्ने दिनमा एउटा घटना छ।
भन्नु न।
अनि त्यो घटना चाहिँ के छ भने एकजना साथी, पास्टर साथी आउनुभएको थियो मलाई भेट्नलाई मेरो रुममा। अनि आउनुभयो, गफसप गऱ्यौँ, बिहान अलिक छिट्टै आउनुभएको थियो। अनि छुट्ने बेलामा, साथी मलाई प्रार्थना गरिदिनुहोस् है, भोलि म 12 एक्जाम लेख्न जाँदैछु भनेर भन्नुभयो भने है। भन्दाखेरि छुट्यौँ, त्यसपछि हुन्छ म प्रार्थना गरिदिन्छु भनेर छुट्यौँ। अनि त्यसपछि 2-3 महिनापछि होला, अनि मलाई कल आयो, कल हेलो भनेर। अनि कल गर्दा जय मसीह सेवारो भनेर भन्नुभयो। उहाँ लिम्बू नै हुनुहुन्छ। अनि त्यतिको उमेरको मेरो, तपाईँ त अब सिनियर हुनुहुन्छ मभन्दा, म अनि त्यतिखेर 12 लेख्दैछु, प्रार्थना गरिदिनुहोस् भनेको कारणले मलाई पनि हौसला भयो। र मैले पढाइ छोडिसकेको व्यक्ति, म अब पढ्दिनँ भनेर बसेको मान्छे पनि आज चाहिँ म मास्टरको लागि फर्म भर्न जाँदैछु, मलाई पनि प्रार्थना गर्नुहोस् है भनेर फोन गर्नुभएको थियो क्या।
वाह।
अनि त्यो कुरा चाहिँ मेरो भित्री कुरा थियो, ताकि मैले कुनै डिग्री प्राप्त गर्नलाई कि भन्न केही नोकरीको लागि होइन, तर अरू कसैलाई चाहिँ प्रेरणा मिलोस् भनेर, मेरो जीवनबाट मिलोस् भनेर मैले अध्ययन गरेको थिएँ। र एउटा त्यो उदाहरण मैले पाएँ, म प्रभुलाई धन्यवाद दिएँ है। अनि त्यस्तै हुँदै गर्दाखेरि 12 क्लियर भयो। अनि त्यसै गरेर अनि ब्याचलर जोइन गरियो। अनि यसपालि 12मा गइनँ, 11, 12 म गइनँ होइन, घरमै पढेको।
कलेज जानुहुन्थ्यो 12मा? अनि ब्याचलर?
हजुर, ब्याचलरमा चाहिँ म काठमाडौँ क्याम्पसमा मेरो नाम लेखेको थिएँ। त्यहाँ चाहिँ कहिले कहिले भ्याए जस्तो म बिहान जान्थेँ, बिहान चाहिँ होइन जान्थेँ। अब यसपालिदेखि चाहिँ मेरो भङ क्याम्पस लाइफ पनि सकियो। अब रिजल्ट कस्तो छ थाहा छैन, कस्तो आउँछ थाहा छैन, लेखेको छु।
ब्याचलर सकियो? वा, कुन विषय, मेजर सब्जेक्ट के राख्नु भएको छ?
मेजर सोसियोलोजी मैले लेखेको छु, सोसियोलोजी।
अहिले त bachelor first year, second year, third, fourth इयरसम्म हुन्छ है?
यो फेरि थर्ड इयरसम्म, थर्ड इयर मात्रै हुने भयो अरे, फोर्थ इयर फेरि यो एउटै ब्याच मात्रै चलेको छ काठमाडौँ नेपालमा। अनि यो हामी नै हौँला फोर्थ इयरसम्म पढ्ने या सुरुवात गरेर फेरि अहिले चाहिँ यसपालिदेखि चाहिँ थर्ड इयरको मात्रै बनाएको छ भनेर सुनेको छु। अनि हामी चाहिँ लामो भयो, लामो समय ब्याचलर पढ्यौँ, किनभने बिचमा कोभिड आयो, कोभिडले अलिक तन्कायो होइन। हामी 4 वर्ष त हो, 6 वर्ष लाग्यो,
बाफ्रे, ब्याचलरको एक्जाम सक्यो तपाईँको, रिजल्टको पर्खाइमा हुनुहुन्छ?
6 वर्ष। हजुर, भर्खरै, हजुर, रिजल्टको पर्खाइमा छु अहिले होइन।
त्यस पछाडि मास्टर्स पढ्ने पनि इच्छा छ?
त्यो कुरा छ। मास्टर पढ्ने मेरो इच्छा त छैन, किनभने यो नै गरौँ होला भनेर।
किन पढ्नु न, के भएको छ र?
अब त्यो पनि प्रभुको इच्छा होइन, त्यस्तो महत्त्वाकाङ्क्षी त होइन आफू त होइन। अघि नै मैले भने मौका मिल्यो भने चाहिँ लिङ्ग्विस्टतिर पढ्नु पर्ला होइन, कुनै आफ्नै भाषामा केही विकास गर्नु छ होइन, आफ्नै भाषा या आफ्नै डायलगमा आफ्नै भाषिकामा पनि मौका मिल्यो भने, प्रभुले मौका दिनुभयो भने र होइन स्वास्थ्य दिनुभयो भने, आयु दिनुभयो भने त्यो पनि गर्नु बाँकी नै छ। तर फिलहालमा मैले चाहिँ यो थियोलोजीबाट मैले डिमिन पढिरहेको छु होइन। डिमिन अब 2 वर्ष सकिसक्यो, सायद प्रभुको इच्छा भयो भने, प्रभुले चाहनुभयो भने चाहिँ म डिमिन सक्नेछु अबको 1.5-2 वर्षमा होइन। अनि त्यो चाहिँ मेरो फाइनल चाहना। अघि भन्नु हजुरको प्रश्न के इच्छा छ भन्दाखेरि फेरि मेरो फाइनल चाहना चाहिँ एकखेप चाहिँ अब डिमिन गर्ने विचार छ होइन,
वाह,
डिमिन गर्ने विचार छ। तर म एउटा त्यो महत्त्वाकाङ्क्षी नभएर साधारण मान्छे, अहिले पनि साधारण नै छु, साधारण मान्छे हो। अनि तर प्रभुले औधी माया गर्नुभयो, औधी आशिष दिनुभयो। अनि अघि भने नोकरी के के को कुराहरू आयो नि, मैले गरिनँ जीवनमा, तर पनि परमेश्वरले एउटा धुलोबाट मलाई उठाउनु भयो होइन, उहाँको सेवाका लागि मलाई योग्य बनाउनु भयो कि जस्तो लाग्छ। अनि अब आफूसँग त पैसा थिएन, छैन अहिले पनि, खासमा अहिले पनि मेरो ब्याङ्क ब्यालेन्स हेऱ्यो भने अचम्मै लाग्छ होइन, अचम्मै लाग्छ।
है।
र केही केही मुलुकहरू पनि प्रभुले घुमाउनु भयो।
कुन कुन देश चाहिँ पुग्नुभयो?
अनि थाइल्यान्ड घुमेँ, क्याम्बोडिया घुमेँ होइन, अनि इजरायल पनि जाने अवसर पायो होइन।
वाह, कहिले जानुभयो इजरायल?
2016मा म इजरायल गएको थिएँ, हजुर 16मा।
16मा।
अनि त्यहाँनिर पनि जाने अवसर पनि कसरी मिल्यो भने म एउटा बाइबल अनुवादक भएको कारणले जेरुसलेम युनिभर्सिटी को तत्त्वावधानमा एउटा हामी अनुवादकहरूलाई एउटा पछि भोलिको पछिको एउटा कन्सल्टेन्ट बनाउने एउटा योजना भएर हामीलाई त्यहाँ पवित्र भूमि होइन होली ल्यान्डको अध्ययनमा हामीलाई चाहिँ लगिएको थियो। अनि होली ल्यान्डको अध्ययन गर्ने अवसर पाइयो। आफूले पैसा तिर्नु परेन, कसै प्रभुको जनहरूले तिरिदिनु भयो होइन।
वाह, कस्तो राम्रो कुरा, कस्तो आशिषको कुरा।
त्यो भनेको एउटा मलाई आशिषै लाग्छ क्या। अनि
इजरायल जानु त म त के भन्छु भने प्रत्येक पास्टरहरू एकचोटि इजरायल पुग्नुहोस् भन्छु। म आफै पनि सन् 2018मा पुगेँ अक्टोबरमा।
18 पुग्नु भयो। ए हजुर हजुर, ओ ज्यू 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 ज्यू, हो हजुर हजुर, बेन्जामिन नेतन्याहु हो, अच्छा हजुर हजुर हजुर, ए खुसी लाग्यो।
त्यहाँको त्यो प्रेसिडेन्ट मिडिया समिटमा सहभागी हुन त्यहाँको प्रेसिडेन्टलाई भेटेँ। अनि प्राइम मिनिस्टर त्यतिखेर बेन्जामिन नेतन्याहु हुनुहुन्थ्यो, उहाँले पार्टी दिनुभएको थियो हामीलाई। अनि प्रेसिडेन्टको घरमै, राष्ट्रपतिको घरमै उहाँसँग मैले फोटो पनि खिचेँ, सेल्फी लिएँ, सेल्फी उहाँसँग बसेर।
हजुर, ए ज्यू ज्यू, ठुलो ठुलो अवसर पाउनु भएछ।
हजुर।
हामी अब राजनीतिक लाइनमा नभएर हामी चाहिँ अब यता बाइबल त्यहाँनिर जेरुसलेम युनिभर्सिटीमा एउटा फ्याकल्टी छ बाइबल लाइनमा, त्यो लाइनबाट हामी चाहिँ गएको थियौँ र प्रोफेसरहरू नै हुनुहुन्थ्यो हामीलाई गाइड गर्नको लागि, उत्तर दक्षिण पूर्व पश्चिम सबै उहाँहरूले गाइड गर्नुभयो। धेरै कुरा हामी त घुम्ने यसो हेर्ने मात्र होइन, दिनभरि हेर्ने रातभरि अध्ययन गर्ने।
अरू देश कुन कुन देशमा पुग्नुभयो?
अरू देश त यही सिलसिलामै हो। थाइल्यान्डमा गयौँ, थाइल्यान्डमा गएका थियौँ, अनि क्याम्बोडियामा गयौँ, अनि काम चाहिँ फेरि अनुवादकै काम, बाइबलकै सम्बन्धी काम गरेर हामी आएको थियौँ। मुख्य त्यति नै हो, त्यति नै हो।
युरोपतिर पुग्नु भएको छैन? युरोप अमेरिका।
युरोप त पुगिएन, युरोपतिर गइएको छैन अब। अनि त्यति दुई तिनवटा देश चाहिँ गइयो।
तपाईँ निकै अनुभवी व्यक्ति हुनुहुन्छ होइन, अब तपाईँलाई धेरै कुराको अनुभव छ। यो देश नेपालमा 7 देशका 7वटा प्रदेश 77वटै जिल्लामा हजारौँको सङ्ख्यामा पास्टर अगुवाहरू छन् कि होइन?
हजुर हजुर हजुर, अहिले
अब मैले यदि गल्ती गरिनँ भने होइन,
हजुर
अधिकांशले ब्याचलर पास गर्नु भएको छैन यदि मैले गल्ती गरिनँ भने।
हजुर हजुर, अधिकांश जो एकाडेमीको कुरामा।
भने सेकुलर एकाडेमीको कुरा गर्दैछु मैले, बिटिएच यता थियोलोजी गर्नुभएको छ होला होइन।
हजुर हजुर
अब क्षमा चाहन्छु यदि मैले गल्ती गरेँ भने, मलाई लाग्छ मैले ठिक भने जस्तो लाग्छ होइन।
हजुर ज्यू,
अनि मैले पनि लामो समयदेखि यो समुदायलाई अध्ययन गरिरहेको छु, अवलोकन पनि गरिरहेको छु।
हजुर हजुर
लामो समय 20 वर्षभन्दा लामो समयदेखि जर्नलिजम गरिरहेको छु, पत्रकारिता गरिरहेको छु।
ज्यू ज्यू
ब्याचलर पास नहुने अधिकांश पास्टरहरू हुनुहुन्छ। यसको मतलब परमेश्वरको राज्य र काम गर्नको लागि ब्याचलर पास हुनैपर्छ भन्ने छैन होइन, त्यो बाध्यता छैन है।
ज्यू, छैन, हजुर ज्यू,
यसलाई चाहिँ दर्शकहरूले अलिक मिलाएर बुझ्नु होला। फेरि कहिलेकाहीँ के हुन्छ पनि के भन्दाखेरि अन्य अनर्थ लाग्न सक्छ, अनि अन्यथा लिनु होला उहाँहरूले होइन। त्यसको लागि क्षमा चाहन्छु।
हजुर
ठ्याक्कै लिमिट मात्र बुझिदिनु होला प्लिज, जे मैले भन्न खोजेको त्यही बुझिदिनु होला। यसकारण परमेश्वरको राज्यमा पढेकै हुनुपर्छ भन्ने छैन, तर पढेको राम्रो होइन, राइट?
ज्यू ज्यू, पढेको राम्रो, हजुर
बिटिएच सिटिएच गर्नुहोस्, बिटिएच गर्नुहोस् होइन, एमडी गर्नुहोस् अथवा एमटिएच गर्नुहोस्, डिमिन गर्नुहोस्, एबिसिडी जे गर्नुहोस्।
हजुर, ज्यू ज्यू
सेकुलर पनि आइए बिए एमए अब मास्टर्स पिएचडी एमफिल पिएचडी हुनसक्छ होइन।
ज्यू ज्यू,
पढेर नै अगाडि जानुहोस् भन्ने मेरो आफ्नो मान्यता हो, पढेर नै गर्नुहोस्। तर यस्तो पनि हुन्छ, पहिलो पहिलो पुस्ताको नेपालका क्रिस्चियनहरू पास्टरहरूलाई हेर्ने हो भने पढेको भन्दा नपढेकाहरूले, जसले कहिल्यै स्कुल देख्नु भएन,
ज्यू ज्यू, हजुर हजुर
उहाँहरूले चाहिँ अझै प्रभुको काम शक्तिशाली रूपमा गर्नुभएको छ, प्रभावकारी रूपमा गर्नुभएको छ।
हजुर
मैले त्यस्ता थुप्रै व्यक्तिहरू, आदरणीय व्यक्तिहरूसँग अन्तर्वार्ता गरेको छु जो अहिले 70, 75 वर्ष, 80 वर्ष, 85 वर्ष, 90 वर्ष पुग्नुभयो होइन।
हजुर, ज्यू ज्यू, हजुर
कोही कोही जीवित हुनुहुन्छ, उहाँहरूले पढ्न पाउनु भएन, तर कुनै एमडी बिटिएच एमडी पिएचडी गरेका, एमफिल गरेका होइन, बिए पास गरेका, एमए पास गरेका भन्दा कम्ती रूपमा परमेश्वरले उहाँलाई चलाउनु भएन, एकदमै शक्तिशाली रूपमा, प्रभावकारी रूपमा चलाउनु भयो।
ज्यू, हजुर, चलाउनु भएन, एकदमै शक्तिशाली रूपमा, हो हो, हजुर हजुर हजुर
अब पढेर मात्रै गर्ने, पढेर मात्रै गरिन्छ, पढ्नेले मात्रै गर्छ भन्ने होइन।
हजुर हजुर,
तर अहिलेको समयको यो अहिले समय अलिक फरक छ, यो त इन्फर्मेसनको एज हो, युग हो होइन।
ज्यू ज्यू, हो, हजुर हजुर,
तर पढ्नै पर्छ भन्ने मान्यता मैले राख्छु। अब पत्रकारिताको फिल्डमा पनि मैले अब धेरैलाई तालिम पनि दिएँ, तालिम दिँदैछु होइन, रेडियो टिभीमा, टिभीको लागि।
ज्यू ज्यू ज्यू,
र पढेर नै पत्रकारिता गर्नुहोस् भन्छु, मेरो आफ्नो धारणा, व्यक्तिगत धारणा तपाईँले बुझ्नुभयो भने होइन।
हजुर हजुर,
यसकारण तपाईँ जे गर्दै हुनुहुन्छ पछिल्लो समय यो अवस्थामा पनि अति असल गरिराख्नु भएको छ।
ज्यू,
र कतिपय दर्शकहरू है जो देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, कतिले समय हुँदाखेरि नि पढ्न पाउनु भएन, तर कतिले रुपियाँ पैसा आर्थिक कुरामा सबै हुँदाखेरि नि पढ्न पाउनु भएन र पढ्ने इच्छा भएन। तर अहिले यो उमेरमा 40-50 कटिसके पछाडि पढ्ने इच्छा छ भने इच्छा जाग्छ, तर स्रोत साधन छैन, अथवा भनौँ न इच्छा छ अझ पनि पढ्न, तर उमेर ढल्किसक्यो, अब के पढ्ने भन्ने मान्यता बोकेकाहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ त ठुलो प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ नि उहाँहरूको लागि।
हजुर, एउटा भनाइ छ नि, जहाँ इच्छा त्यहाँनिर उपाय, where there is will there is way, होइन? त्यसले गर्दाखेरि एक त फेरि हामी प्रभुको जनहरू हौँ, प्रभुलाई भरोसा गर्ने, विश्वास गर्ने, प्रभुमा सबै कुरा सम्भव छ। र अहिलेको जमानामा चाहिँ स्कुलै धाउनै पर्छ, कलेजै जानुपर्छ भन्ने छैन। कति अनलाइन कलेज स्कुलहरू पनि छ। हामी त्यसरी पनि हाम्रो आफ्नो स्तरलाई बढाउन सकिन्छ चाह्यौँ भनेदेखि, है, चाह्यौँ भनेदेखि। अनि दिनभरि काम गरेर बिहान बेलुकाको समय लिएर पनि, पढाइको समय लिएर पनि हामी त्यसलाई एचिभ गर्न सक्छौँ, त्यसलाई पुरा गर्न सक्छौँ। त्यो अर्को एउटा तरिका। हामी जस्तै काठमाडौँमा बसेको कारणले एउटा अवसर मिल्यो भन्ने मात्रै होइन, अहिलेको जमानामा कहीँ पनि गर्न सकिन्छ। त्यो भनौँ न सेकुलर को अध्ययन मात्रै नभएर हामी ईश्वरीय शास्त्र पनि त्यसरी नै हाम्रो आफ्नो स्तरलाई बढाउन सक्छौँ, होइन? सक्रिय रहेर हामी उमेरको कुनै हदबन्दी छैन ज्ञान प्राप्त गर्नको लागि। म मेरो छोराछोरी, मेरो कान्छा छोराहरूको उमेरको सँगै म दामल्य भएर म बसेर पढ्छु, होइन? अन्त एउटा रमाइलो कुरा छ, जब त्यहाँनिर क्याम्पस गइन्छ अनि अरूले पनि अब अङ्कल भन्ला, सर भन्लान्, होइन है? तर मुख्य कुरा चाहिँ मैले
त्यतिखेर खिन्नता फिल गर्नु भएन,
अलिकति पनि भएन। अनि म फेरि खुल्ला
त्यहाँ त स्कुल र कलेजमा तपाईँ त विद्यार्थी भएर गएको हो नि, त्यतिखेर त तपाईँको क्यारेक्टर भनेको त विद्यार्थीको क्यारेक्टर होइन?
हजुर हजुर,
तपाईँ चर्चमा पास्टरको क्यारेक्टर होला, होइन? तपाईँ घरमा बाबुआमाको क्यारेक्टर होला तपाईँको, तर स्कुलमा गइसकेपछि त विद्यार्थी हो नि, उमेर सानो होस् कि ठुलो होस्, त्यो विचार लिनु पर्यो।
हजुर, 11को एक्जाम लेख्न जाँदाखेरि एकदमै टापटिपमा म गएको थिएँ, एउटा होइन, गएको थिएँ। अनि जाँदै गर्दा सबै क्युमा थियो, चेक त्यो बिचमा चेक गर्दै पठाउँदै थियो, होइन?
इन्ट्रान्स गेटमा
अनि गेट इन्ट्रान्स या त्यहाँनिर गर्दाखेरि अनि मैले जब मेरो इन्ट्रान्स कार्ड देखाएँ, देखाउँदाखेरि हँ तपाईँ पनि तपाईँले लेख्ने भनेर एउटा कुरा उहाँले सोच्यो होला म अब होइन, म चाहिँ कुनै अफिसर कहीँ आएको होला भनेर भन्नुभएर अलिकति होसियार साथ सोधेको थियो। तर मैले इन्ट्रान्स कार्ड सोद्धाखेरि त विद्यार्थी रहेछ एकदम।
तपाईँ स्वयं विद्यार्थी हुनुहुन्थ्यो।
अनि त्यो कुराहरू रमाइलो कुरा। अनि फेरि त्यसरी एससी लेख्दा या 11 लेख्दाखेरि धेरै विद्यार्थीहरूले अलिकति भनौँ उहाँहरूलाई मैले उहाँहरूलाई डिस्टर्ब गरेँ जस्तो पनि भयो। उनीहरू हरर पसेको हुन्छ अनि म पनि सुट बुटमा म प्रवेश गर्दा गुड मर्निङ सर भनेर उठ्छ होइन है, सबैले भन्छ सर होला या त्यहाँनिर अब इन्सपेक्ट गर्नलाई आउनुभएको होला भनेर। होइन होइन, म पनि तपाईँहरू जस्तै एक्जामिनी नै हो, एक्जाम दिने नै हो भनेर भन्थेँ। कुनै पनि अब दिन त दिनदिनै चेन्ज हुन्छ हल, अनि दिनदिनै त्यसरी मैले तर्साउँथेँ विद्यार्थीहरूलाई। तर मुख्य कुरा मैले आशिष कुरा के भने त्यो क्याम्पस जाँदाखेरि चाहिँ म पास्टर हुँ भनेर मैले राम्ररी क्लियर भन्न त्यो एडमिसन गर्दैखेरि नै म यता यस्तो हुँ भनेर भनेको। अनि भनेको कारणले इभन त्यहाँको फ्याकल्टी सबैले चिनेको कारणले गुड फ्राइडे या क्रिसमसको अवसरहरू आउँदाखेरि मलाई भन्न अगाडि बोलाएर ल दल सर तपाईँले आज चाहिँ तपाईँले यो पुलपिट लिनुहोस् भनेर उहाँले दिनुहुन्थ्यो। अनि मैले चाहिँ त्यो लेभलको मान्छेहरूलाई परमेश्वरको विषयमा एकदमै डिटेलली भन्ने मौकाहरू नि मैले पाएको छु। त्यो भनेको मेरो लागि त्यो ठुलो अवसर थियो मेरो लागि होइन।
वाह,
अनि त्यस कारणले तपाईँ हामी भनौँ न जहाँनिर हामी यदि इच्छा गर्छौँ भने उपाय परमेश्वरले दिनुहुन्छ। र म भन्छु अहिलेको हाम्रो जति पनि दर्शकहरूले जतिले सुन्दै हुनुहुन्छ अनि हेर्दै हुनुहुन्छ, हामीलाई यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने पनि म उत्साह दिन्छु, तपाईँहरू उमेर गइसकेको नभन्नुहोला, पढ्दिनँ, अब पढ्ने उमेर गयो नभन्नुहोला। कति युवाहरू हुनुहुन्छ होला, म यति भए पुग्यो भनेर भन्नुहुन्छ होला, म यसरी भनौँ न व्यवसायतिर या नोकरीतिर लाग्दैछु, लाग्नुपर्छ भने त्यो पनि महत्त्वपूर्ण कुरा हो। तर त्यो पढ्नुपर्छ भन्ने मन, जुन चाहना, जुन योजना चाहिँ तपाईँको मनमा एउटा कुनै कुनामा चाहिँ राखिरहनुहोस्। तपाईँको व्यवसाय सिद्ध्याएको बेलामा, तपाईँको एउटा नोकरी, कुनै एउटा पेन्सन भएको या कुनै एउटा पूर्ण गरिसकेपछि पढाइलाई कन्टिन्यू गर्नुहोस् भनेर म उत्साह दिन्छु। चाहे सेकुलर होस्, सेकुलरको पढाइ होस्, चाहे थियोलोजीको होस्, तपाईँले भनौँ न कन्टिन्यू गर्नुहोस् भनेर, जबसम्म होइन यो संसारमा रहनुहुन्छ प्रयास गर्नुहोस्। अनि त्यो कुराबाट तपाईँ एउटा आशिषित बन्नुहुनेछ, आफैले पनि आशिषको सहभागी भनौँ न भएको पनि पाउनुहुनेछ र अरूले पनि तपाईँबाट आशिष पाउँछन्, अरूले नै पाउनेछन् भन्ने एकदमै म विश्वस्त छु।
किन यो शिक्षा हासिल गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? पास्टर अगुवाहरू अथवा क्रिस्चियन, गैर क्रिस्चियन सबैको लागि किन आवश्यक छ?
व्यक्तिगत हाम्रो एउटा धन हो, होइन, धन हो, जुन चाहिँ अब भनौँ न कसैले नै चोर्न सक्दैन, कसैले लान सक्दैन, होइन। त्यस कारणले हामी एउटा सक्षम भयौँ भनेदेखि कुनै पनि क्षेत्रमा हामी एउटा राम्रो शिक्षा हासिल गरेका छौँ भने हामी आफूलाई भनौँ न कुनै हीनता बोध हुँदैन। अनि त्यहाँनिर काम गर्दै जाँदाखेरि हामीलाई एकदमै अवसरहरू पनि मिल्छ, अवसरहरू मिल्छ। अनि त्यस कारणले अहिलेको जमानामा हामी क्रिस्चियनिटी, इसाई जगतमा चाहिँ अहिलेको हाम्रो यो संसार, यो भनौँ न 21औँ शताब्दीमा पहिलाको जस्तो छैन, सबै शिक्षित हुनुहुन्छ। अनि कहिलेकाहीँ हामी अगुवाहरूले पनि एउटा शिक्षा राम्रो प्राप्त गरिसकेका छौँ भनेदेखि त्यही लेभलको मान्छेसँग कुरा गर्दाखेरि पनि एउटा एकदमै आशिष हुन्छ, हाम्रो कुरा बिक्छ, कुरा राख्न सकिन्छ। अनि त्यस कारण शिक्षित वर्गले शिक्षित वर्गहरूलाई पनि प्रभुमा सुसमाचार सुनाउन सजिलो हुन्छ, होइन? अनि अब एउटा शिक्षित व्यक्ति छ अनि साधारण व्यक्तिले सुसमाचार सुनाउँदा हुनसक्छ उसले डाइरेक्ट सिधै नभन्ला, तर एउटा मनमा आँकला त राख्छ या मनमा उसले नजरअन्दाज गरिसकेको हुन्छ, होइन, के सुनाइ भयो र भन्ने खालको कुराहरू हुन्छ। तर हामी जब म पनि यतिको लेभलमा पढेको या पढिरहेको छु, यति हासिल गरेको छु आदि कुराहरू उसलाई थाहा हुन्छ भने हामीबाट हाम्रो ज्ञानको कुरा पनि उसले स्वीकार गर्न ऊ भन्न उसलाई चाहिँ सहज हुन्छ र ऊ तयारी हुन्छ। त्यस कारणले हामी चाहिँ एउटा इसाई अगुवाहरूले शिक्षालाई चाहिँ नकार्नु भएन है। शिक्षा चाहिँ हामीले महत्त्वपूर्ण एउटा बहुमूल्य होइन धनको रूपमा लिनु पर्यो। र एउटा भनिन्छ नि, जब शिक्षामा जसले इन्भेस्ट गर्छ, लगानी गर्छ, त्यसले चाहिँ एउटा असल इन्भेस्ट गरेको भनेर एउटा भनाइ संसारमा भनाइ छ। त्यस कारणले शिक्षा, हामी शिक्षामा जब समय दिन्छौँ, पैसा दिन्छौँ, होइन, सबै कुरो कहाँ हुन्छ र मिल्छ र, होइन, त्यसमा हामीले लगानी गरेको छौँ भने त्यो कहीँ खेर जाँदैन, त्यसको फल चाहिँ मिठो नै हुन्छ, राम्रो नै हुन्छ। त्यस कारणले म उत्साह दिन्छु सबैजनालाई, समय मिलाएर अध्ययन गर्नुहोस्, होइन, अगाडि बढ्नुहोस्। ए हुँदैन छ भनेर नबस्नुहोस्। म जस्तै एउटा अब 60को लगभगको मान्छे त अहिले ब्याचलरको विद्यार्थी हुँ, होइन, तपाईँ। अनि त्यसले गर्दाखेरि तपाईँ जुनसुकै उमेर, जतिसुकै आफ्नो उमेर होस्, तपाईँ चाहिँ एउटा अगाडि बढ्नुहोस् भनेर म उत्साह दिन चाहन्छु।
अन्तमा, आजको यो संवादको अन्तमा केही भन्न चाहनुहुन्छ कि छुटेको छ कुरा भन्नुपर्ने दर्शकहरूलाई?
समय त लामो भयो, भन्ने कुरा थुप्रै छ, थुप्रै आशिष। अब भनौँ न, त्यो हामी एउटा पढाइको लाइनमा या भनौँ न अलिकति अनुवादको लाइनमा, सेवाको लाइनमा गयौँ होला, अन्य अन्य थुप्रै पनि छ। तरै पनि परमेश्वरमा चाहिँ म भन्न चाहन्छु, म एउटा साधारण मान्छे हो अनि अहिले पनि साधारण नै छु, तर पनि परमेश्वरमा चाहिँ असम्भव पनि सम्भव हुँदो रहेछ। लाइफमा, जिन्दगीमा मैले ब्याचलर पढ्छु भनेर अनि डिमिन गर्छु भनेर मैले सपनै देखेको थिएन अन्डर एसएलसीको मान्छेले, होइन। तर प्रभुलाई सेवा गरेको, विश्वास गरेको कारणले अनि यो यो सबै कुरो आज मेरो जीवनमा भएको म ठान्छु। र परमेश्वरमा शारीरिक, पहिलो कुरा आत्मिक, आत्मामा उद्धार छ, मुक्ति छ, शान्ति छ, विजय छ। अनि आत्मिक कुरामा मात्रै नभएर आर्थिक कुरामा पनि उहाँले विभिन्न तौर तरिकाले उहाँले आशिष दिनुहुँदो रहेछ। जबकि काम गर्दै जाँदाखेरि अनि उहाँले चराचुरुङ्गीलाई त खुवाउनुहुन्छ भनेदेखि हामी मानवलाई, उहाँको आफ्नै सृष्टिलाई त झन् कति बढ्ता गरेर खुवाउनुहुन्छ भन्ने कुरो मेरो जीवनमा मैले अनुभव गरेको छु। र त्यो चाहिँ शारीरिक कुरोमा भनेदेखि अनि अन्य फ्यामिली पारिवारिक कुरामा पनि उहाँले औधी आशिष दिनुहुन्छ है। त्यस कारणले परमेश्वरलाई विश्वास गर्नु भनेको एकदमै बहुआयाम धेरै आशिष पाउनुको लागि भनौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरो हुँदो रहेछ भनेर म भनौँ मैले आफैले जानेको छु या अनुभव गरेको छु। त्यस कारणले तपाईँ श्रोता जो कोही हुनुहुन्छ, तपाईँले अहिले सुन्दै हुनुहुन्छ भने प्रभु येशूलाई चिन्नु भएको छैन भने पनि प्रभु येशूलाई विश्वास गर्नुहोस्। उहाँले तपाईँलाई औधी माया गर्नुहुन्छ अनि तपाईँलाई पनि भनौँ न तपाईँको जीवनमा शान्ति दिन चाहनुहुन्छ, तपाईँको जीवनमा आनन्द दिन चाहनुहुन्छ, तपाईँको जीवनमा सफलता दिन चाहनुहुन्छ। परमेश्वरले आशीर्वाद दिनुभएको होस्।
हस्, धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।